मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाए।
सम्माननीय अध्यक्ष महोदय, 2080 कार्तिक 17 गते जारको र रामीडाँडा केन्द्र भई भूकम्प गएको 2.5 वर्ष पुरा हुँदा समेत जारको रुकुम पश्चिमका भूकम्प पीडित परिवारहरूका लागि पुनर्निर्माणको कार्य प्रारम्भ हुन नसक्नु दुःखद कार्य हो। पश्चिम भूकम्प पुनर्निर्माणको लागि जम्मा 22 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। हाल विपद व्यवस्थापन कोषमा 2 अर्ब 70 करोड रुपियाँ मौजूद अवस्थामा छ। माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक स्रोत व्यवस्था गरेको छु भन्नुभयो भने तापनि कति अङ्क बजेट हो कति देखिँदैन। रुकुम पश्चिममा मात्र डिडिएपछि करिब 19,000 लाभग्राही कायम भएका छन्। सो कायम भएका लाभग्राहीलाई पालिकाबाट सिफारिस भई आए तापनि सम्पूर्ण प्रक्रिया नपुगेका कारण बजेट मागको कार्य जिल्ला प्रशासन कार्यालयबाट अगाडि नबढेको र पुनः प्राप्त डोनरको रुजु गर्ने कार्य भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, जारको रुकुम पश्चिममा भूकम्प पुनर्निर्माणको कार्य अविलम्ब अगाडि बढाउन सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारण देखाउँदै इन्धनमा गरिएको भारी मूल्य वृद्धि पश्चात आम उपभोक्ताहरूले अत्यावश्यक औषधि, सार्वजनिक यातायात, दैनिक उपभोग्य वस्तु लगायत सम्पूर्ण क्षेत्रमा चर्को मूल्य वृद्धिको सामना गर्नु परिरहेको छ। यसले सामान्य नागरिकको दैनिक जीवनलाई कठिन बनाएको छ। इन्धनमा भएको मूल्य वृद्धिको कारण निर्माण सामग्री महँगिँदा सयौं पूर्वाधार निर्माणको जिम्मा लिएका व्यवसायीहरू समेत समस्यामा परेका छन् भने निर्माण क्षेत्र अस्तव्यस्त भई हजारौं मजदुरको रोजगारी समेत गुमेको छ। केही हप्तादेखि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भारी गिरावट भइरहेको छ। खरिद मूल्य सस्तो हुँदा समेत विभिन्न बहाना बनाई मूल्य नघटाउनु नेपाली उपभोक्तामाथिको अन्याय हो। तसर्थ तत्काल इन्धनको मूल्य घटाई चौतर्फी भएको मूल्य वृद्धि नियन्त्रण गरेर आम जनताको दैनिक जीवनलाई सहज बनाउन सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, आफ्नो सिप, कला र प्रस्तुति मार्फत, साङ्गीतिक प्रस्तुति मार्फत दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ उपत्यका लगायत नेपालका विभिन्न सहरहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत जीविकोपार्जन गर्दै आइरहेकोमा अहिलेको सरकारले जेठ 7 गते तिलगङ्गा एरियाबाट उनीहरूलाई पक्रिएर उनीहरूको काम गर्न नदिएर होल्डिङ सेन्टरमा लगेर राखेको, त्यही काम गर्न नदिएको बहानामा ती दृष्टिविहीन साथीहरूले अस्ति असार 7 गतेदेखि निरन्तर माइतीघरमा धरना बस्दै आइरहेका छन्, तर सरकारले अहिलेसम्म सुनेको छैन। तसर्थ ती दृष्टिविहीन साथीहरूको माग अनुसार उनीहरूको तत्कालै पुनर्स्थापनको कार्यक्रम सरकारले ल्याओस् र हाल तत्कालै उनीहरूले गरिरहेको साङ्गीतिक कार्यक्रम कामहरू गर्नको लागि, जीविकोपार्जन गर्नको लागि सरकारले कुनै बाधा व्यवधान नगरोस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणुचन्द।
सम्माननीय अध्यक्ष महोदय, मन्त्रीले खान लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने। यो सरकारमा वैचारिक स्पष्टता छैन, कन्सेप्चुअल क्लियरिटी छैन, सीमाबारे गैर जिम्मेवार टिप्पणी गर्छ, संहितासँग खेलवाड गर्न खोज्छ र प्रधानमन्त्री फेसबुकमा मस्खरी गरेर बस्छन्। यो दिग्भ्रमित सरकारले देशलाई कुन भड्खालोमा लाने हो भन्ने चिन्ता भएको छ। सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गरे बिना यो हटाउन पाउँदैन।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, 25,000 रुपैयाँ राहतको रूपमा पुनर्स्थापना रकमले होल्डिङ सेन्टर राखी खाली गराउने आदेश के यो न्यायोचितपूर्ण निर्णय हो त? काठमाडौँमा डेरा पाउन सजिलो छैन, त्यसैमाथि अहिलेको महँगी धेरै कठिनाइ छ। गरिब भएर जन्मिनु त्यो नागरिकको दोष होइन सरकार, यो त नियतिको खेल थियो। नेपालको संविधान अनुरूप नेपाली नागरिकको मौलिक हक बाँच्न पाउने अधिकारभित्र पर्ने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको व्यवस्थापन सरकारको दायित्व होइन र? आज सरकारले सुकुम्बासीमाथि अमानवीय व्यवहार गर्दैछ, जसलाई सुरक्षित स्थानबाट पूर्व तयारी बिना डोजर लगाएर सडकमा ल्याउने अनि स्थायी बसोबासको आश्रय दिएर होल्डिङ सेन्टरमा राख्ने, त्यहाँबाट पनि व्यवस्थापन बिना नै निकालेपछि अब जाने कहाँ? यति धेरै गैर जिम्मेवारी गर्न सरकारलाई सुहाउँछ र? के सुकुम्बासी नेपाली नागरिक होइनन्? संवैधानिक अधिकार प्रत्यायोजन गरी वास्तविक सुकुम्बासीको पहिचान, समस्या समाधान, रोजगार र आश्रयका लागि दिगो व्यवस्थापन यो सरकारकै भनाइ अनुसार छिटोभन्दा छिटो सुरक्षित स्थान र दिगो व्यवस्थापनका लागि निकास दिनु पर्यो सरकार, अन्यथा यस्तो व्यवहारले देश सरकार।
मान्य सदस्य विष्णु देवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको कर सम्बन्धी प्रस्तावमा शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने कुरा चाहिँ अत्यन्त अमानवीय छ। त्यसको लागि त्यो फिर्ता लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष, अर्को कुरा गोकर्णेश्वरलाई विश्व सम्प्रदाय सूचीमा राख्ने कुरालाई म स्वागत गर्न चाहन्छु। साथै विश्व सम्प्रदाय सूचीमा पार्नुभन्दा पहिला गोकर्ण रिसोर्टको करिब 300 मिटर जति जग्गाले पर्खालले सारेर सुन्दरीजलदेखि गुजेश्वरीसम्मको बागमती करिडोर चाहिँ सञ्चालन गर्नको लागि सम्माननीय सदन मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु। यसले गर्दा गोकर्ण, जोरपाटी, चाबेलको चाहिँ नि यो ट्राफिक जाम पनि कम हुने कुरा पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, सुशासनको नारा दिएर स्थापित भएको अहिलेको सरकारले हजारौँ सुकुम्बासीहरूलाई डोजर लगाएर लखेट्यो, होल्डिङ सेन्टरमा राखिरहेको छ। फेरि होल्डिङ सेन्टरबाट पनि लखेटेर कता पुर्याउने हो अत्तोपत्तो छैन। सुकुम्बासीहरूलाई 25,000 रुपियाँ गोजीमा हालिदिएर लखेट्दैछ। यो सरासर नेपालको संविधानको उल्लङ्घन हो, मानवाधिकारको उल्लङ्घन भएको छ, नेपालको संविधानको आवासको व्यवस्थाको पनि उल्लङ्घन भएको छ। यो सरकारले सुकुम्बासीको स्थायी व्यवस्थापन नगरिकन जुन हटाउने प्रयास गर्दैछ यो अनुचित छ। त्यसैले सुकुम्बासीको भरपूर्ण व्यवस्थापन गरोस्, स्थायी व्यवस्थापन गरोस्, त्यसपछि मात्रै होल्डिङ सेन्टरबाट सारियोस्। त्यसैले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट हाल होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीलाई 25,000 दिएर 5 दिनभित्र शिविर खाली गर्न सूचना जारी गरेको छ। वैकल्पिक बसोबासको उचित व्यवस्था बिना सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको बस्ती उठाएर पहिले नै गम्भीर गल्ती गरिसकेको सरकार अहिले सुकुम्बासीलाई 60 दिनभित्र लाल पूर्जा दिने आफ्नो बाचा बिर्सेर स्थायी बसोबासको व्यवस्था नगरिकन शिविरबाट हटाउने अर्को गम्भीर गल्ती गर्दैछ। सम्माननीय अध्यक्ष महोदय, म सरकारलाई खबरदारी गर्न चाहन्छु, आवास र रोजगारको स्थायी व्यवस्था बिना यो बर्सातको समयमा बालबालिका, अशक्त, बिरामी, असहाय गरिब सुकुम्बासी जनतालाई शिविरबाट लखेटेर सडकमा अलपत्र पार्ने काम तुरन्त बन्द गरियोस्। धन्यवाद। अभिवादन।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, जबरजस्ती उठीवास होल्डिङ सेन्टरमा 93% महिला रहेको, दीर्घ रोगी 44% रहेको, औषधि पनि खान नपाएको यो सरकार नाच र गानमा चितौलो उठिरहेको। काठमाडौँ उपत्यका विभिन्न नदी किनार लगायत देशका विभिन्न स्थानमा 30औं वर्षदेखि बसोबास गरिआएका भूमिहीन र अव्यवस्थित बसोबासीहरूको जोखिमयुक्त बसोबासहरू बहाना उक्त गरी घाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगार, आधारभूत जस्ता कुराहरूलाई ख्याल नै नराखी सरकारले जबरजस्ती उठीबास गरेको र उनीहरूलाई अस्थायी व्यवस्थापन गर्ने र 60 दिनभित्र स्थायी समाधान दिने भनी विभिन्न होल्डिङ सेन्टरमा राखिएको, आजसम्म उनीहरूको कहाँ कहिले कसरी व्यवस्थापन हुन नसकिएको र रु 25,000 व्यवस्थापन खर्च लिएर 2083 3 7 आजै 12 गतेभित्र होल्डिङ सेन्टर छोड्नेको लागि सूचना टाँस गरिएको कुरा।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा नाम प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य पदमबहादुर परियार, समय 12 मिनट। यसपछि मान्य सदस्य उर्मिला हरिहर।
सम्माननीय अध्यक्ष महोदय, आज म केही समसामयिक विषयहरूमा सभामा मेरो आफ्नो व्यक्तिगत र पार्टीको तर्फबाट केही धारणाहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विगत अघिल्लो हप्तादेखि काठमाडौँ यस्तो लाग्न थाल्यो कि काठमाडौँमा सरकार छैन। काठमाडौँ देशको राजधानी हो, तर देशको राजधानी सरेर चितवन गए जस्तो देखियो। सरकारका कोही पनि प्रतिनिधि काठमाडौँमा नभेटिएको र त्यसको प्रत्यक्ष प्रभाव संसददेखि लिएर सरकारका अन्य कैयौँ काम कारबाहीहरूमा परेको देखियो। सरकार चितवनतिर आफ्नो काम कारबाहीमा व्यस्त रहिरहँदा म भने सरकारका काम कारबाहीमा चित्त नबुझाएर दुखी भएर आफ्नो अधिकार नपाएर अन्यायमा परेका केही नेपाली दाजुभाइहरूसँग साक्षात्कार गर्न माइतीघर मण्डला पुगेको थिएँ। सम्माननीय अध्यक्ष महोदय, माइतीघर मण्डलामा एकातर्फ कक्षा 12 को परीक्षाफल प्रकाशित गर्दै गर्दा सरकारले गरेको त्रुटिका कारण अन्यायमा परेका कक्षा 12 का विद्यार्थी लगायतका कैयौँ विद्यार्थीहरू आन्दोलनमा बसेका छन्। मलाई अचम्म लागेको छ, यो सरकारका मन्त्रीहरू जेनजी आन्दोलन हुँदा जेनजी मुभमेन्टको कुन चाहिँ फ्रन्टमा थिए मलाई थाहा छैन, तर जेनजी मुभमेन्टको प्रत्येक फ्रन्टमा अगाडि बसेर हिँडेका ती कक्षा 11 12 का भाइ बहिनीहरूलाई त्यही जेनजी मुभमेन्टको जगमा बनेको सरकारले अन्याय गर्यो। परीक्षाफल छिटो प्रकाशन गर्ने, छिटो काम गरेर देखाउने नाममा शिक्षा मन्त्रालयले जुन खालको त्रुटि गर्यो, त्यो त्रुटिको भागीदार त्यही जेनजी मुभमेन्टका हाम्रा कलिला भाइ बहिनीहरू परे र उनीहरूले न्याय माग्दै माइतीघर मण्डलामा आफ्नो आन्दोलन र धरना गरिरहेको दृश्य त्यहाँ देखियो। त्यति मात्र होइन सम्माननीय अध्यक्ष महोदय, सरकारले दृष्टिविहीन साथीहरू जसले आफ्नो सिप, गला र वाद्यवादन प्रयोग गरिकन सहरका विभिन्न ठाउँमा कुना कप्चेरामा गएर आफ्नो साङ्गीतिक प्रस्तुति गरेर आफ्नो जीविकोपार्जन चलाइरहेका थिए। म पनि अमेरिका, युरोप लगायतका विभिन्न देशहरूमा जाँदा त्यहाँको रेलवे स्टेसन, त्यहाँका विभिन्न पार्कहरूको छेउमा त्यहाँका नागरिकहरूले आफू खुसी त्यस्ता साङ्गीतिक कार्यक्रमहरू गर्ने र त्यहाँका नागरिकहरूले आफ्नो खुसीले ती व्यक्तिहरूलाई आफूले चाहे अनुसारको, आफूले आफू खुसी भए अनुसारको चाहिँ रकमहरू दिने गरेको मैले विदेशमा पनि देखेको छु। त्यस्तै गरेर ती दृष्टिविहीन साथीहरूले काम गरेका थिए, आफ्नो साङ्गीतिक प्रस्तुति दिएका थिए। उनीहरूलाई सरकारले रोजगारी दिन नसक्दा उनीहरूलाई सरकारले अन्य व्यवस्था गर्न नसक्दा उनीहरूले आफूसँग भएको सिप देखाएर त्यो काम गरेर खाइरहेका थिए। तर सरकारले यो काठमाडौँ सहरलाई सफा गर्ने नाउँमा, यो काठमाडौँ सहरलाई सुन्दर राम्रो बनाउने नाममा, यो काठमाडौँ सहरलाई सभ्य बनाउने नाममा सरकारले जसरी गरिब, बेसहारा र असहाय अपाङ्गता भएका व्यक्तिहरूमाथि जुन खालको हरकत गरिरहेको छ, यो अत्यन्त निन्दनीय छ। यसलाई सहन सकिँदैन। सम्पूर्ण अपाङ्गता 10 लाखभन्दा बढी जनसङ्ख्या भएका अपाङ्गता भएका व्यक्तिहरूले यसलाई नजिकबाट हेरेका छन् र सरकारको यो दुर्व्यवहारप्रति, प्रहरी प्रशासनको यो नौटङ्कीप्रति सम्पूर्ण अपाङ्गता समुदायले यसको भर्त्सना गरिरहेको हामीले देखेका छन्। तर सरकारले अहिलेसम्म पनि आज 5-6औं दिनसम्म आन्दोलन चलिरहँदाखेरि पनि सरकारले एकपटक पनि ती व्यक्तिहरूसँग वार्ता गर्ने, उनीहरूको मागको बारेमा चाहिँ कुरा गर्ने गरेको देखिएको छैन। त्यति मात्र होइन सम्माननीय अध्यक्ष महोदय, त्यहाँ वादी समुदायका मान्छेहरू आफ्नो आत्मसम्मानमा चोट पुगेको भनेर त्यहाँ आन्दोलन गरिरहेका छन्। त्यति मात्र होइन, त्यहाँ दलितलाई सरकार कोठा छ भन्ने आन्दोलन चलाउँदै केही दलित अधिकारकर्मी साथीहरू त्यहाँ आन्दोलनमा बसेका छन्। त्यति मात्र होइन, त्यहाँ पापड लगायतका पेसागत सङ्गठनहरूले आफ्नो कुरा राख्न पाउने, आफ्नो व्यवसाय गरी खान पाउने लगायतका विभिन्न पेसागत माग राखेर आन्दोलन गरिरहेका छन्। तर सरकारले ती जनताका आवाजहरूलाई, ती जनताका मुद्दाहरूलाई सुन्ने सन्दर्भमा सुनेको नसुनै गरेर बसिरहेको ती आन्दोलनकर्ता साथीहरूले बताएका छन्। म सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकार तिमी त प्रचण्ड बहुमत सहित त्यही व्यक्तिहरूका, त्यही आन्दोलन गरेका नागरिकहरूको मतसहित त्यही आन्दोलन गरेका नागरिकहरूलाई सुशासन दिन्छु, त्यही आन्दोलन गरेका नागरिकहरूलाई न्याय दिन्छु, त्यही आन्दोलन गरेका नागरिकहरूलाई म कानुनी शासनबाट राज्य सञ्चालन गर्छु भनेर मत पाएर आज तिमी सरकारमा छौ। तर तिमी आएको 90 दिन पनि नपुग्दै, बालेन सरकार आएको हनिमुन पिरियड पनि पुरा नहुँदै, 100 दिन पनि पुरा नहुँदै आज नागरिकहरूमा जुन खालको वितृष्णा पैदा भएको छ, नागरिकहरूले क्रमशः आन्दोलन गर्दै जान थालेका छन्, यो असाध्यै दुःखदायी छ। म एउटा नेपाली नागरिकको रूपमा, म प्रतिपक्षी दलको सांसद भए पनि म चाहन्छु यो सरकारले राम्रो काम गरोस्। म चाहन्छु यो सरकारले 5 वर्ष पूर्ण रूपमा आफ्नो कार्यकाल पुरा गरोस्। म चाहन्छु यो सरकारले हाम्रो देशको लोकतन्त्र गणतन्त्रको रक्षा गर्दै, कानुनी शासनको प्रवर्धन गर्दै, नेपाली जनताको विकासप्रतिको अपेक्षालाई पुरा गर्दै काम गरोस् भन्ने म चाहन्छु। तर सरकारप्रति जुन खालको वितृष्णा नागरिकहरूमा चुलिँदै जुन गइरहेको छ, यसले एउटा ज्यादै ठुलो अशुभको सङ्केत देखाइरहेको छ। म सरकारलाई यसबारेमा सचेत गराउन चाहन्छु। तर सरकारले यी सबै कुरालाई विचार नगरिकन, यस्ता सामान्य दैनन्दिन चलिरहने कुराको बारेमा सरकारले विचार नगरिकन सरकार भने आफ्नै रवैयामा अगाडि बढिरहेको छ। हिजो मात्रै, अस्ति मात्रै सरकारले चितवनबाट एउटा जिहाद छेडेको छ। चितवनबाट सरकारले भनेको छ, रासपाले भनेको छ कि अब यो देशको प्रदेश सभा हाम्रो सामर्थ्य पुगेको दिनमा यो देशको प्रदेश सभा खारेज गर्नुपर्छ, राष्ट्रिय सभाको पुनर्संरचना गर्नुपर्छ भन्ने खालको मागहरू सरकारले र यो सरकारलाई को रुलिङ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो पास गरेर आएको छ। म सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकार के तिमीसँग, बालेन्द्र सरकार के तिमीसँग काम गर्ने अरू बिजनेसहरू छैन? सरकार अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि त्यत्रो ठुलो चाहिँ अमेरिका इरान युद्ध पछाडि त्यत्रो ठुलो मूल्य वृद्धि भएको छ, त्यो मूल्य वृद्धिलाई समायोजन गर्ने सन्दर्भमा नेपाली जनताले आज चर्को मूल्य तिरेर पेट्रोलियम पदार्थको प्रयोग गरिरहेका छन्। त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गर्नेतर्फ सरकारले काम गर्न सक्दैन कि सङ्घीयताको बारेमा प्रश्न गरेर बस्ने हो? सरकारलाई मेरो अर्को पनि प्रश्न के छ भने, सरकार 12 खर्ब रुपियाँ भन्दा बढी पैसा अहिले ब्याङ्कमा थुप्रिएर बसेको छ।
आज साना र मध्यम खालका व्यवसायहरू ब्याङ्कबाट ऋण लिन नसकेर, आफ्नो व्यवसायलाई प्रवर्धन गर्न नसकेर रुम्की हाँसम भएर बसेका छन्। यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञता प्राप्त गरेका अर्थमन्त्रीज्यू भइरहँदाखेरि त्यो पैसालाई कसरी च्यानलाइज गर्न सकिन्छ र नेपालको इकोनोमीमा लिएर आउन सक्न सकिन्छ भन्ने बारेमा सरकारले काम गर्नु पर्दैन, तर त्यसतर्फ सरकारले ध्यान दिएको छैन। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अलमोस्ट कोमामा गएर बसेको छ। नागरिकहरू उपचार गर्न हस्पिटलमा जाउँ कि नजाउँ भनेर बसिरहेका छन्। त्यो कार्यक्रमलाई बजेट छुट्याएर त्यो कार्यक्रमलाई निरन्तरता दिनेतर्फ सरकारले काम गर्न सकिरहेको छैन। त्यति मात्र होइन, भाद्र 23 र 24 पछाडि सुरक्षा निकायहरूको संलग्नताको सन्दर्भमा जुन आयोग बनाएर सरकारले चाहिँ छानबिन गर्ने भनेको थियो, त्यो बारेमा एक शब्द उच्चारण गर्न सकेको छैन। तर सरकार चारैतिर छर्रालिएर सङ्लो पानी एउटा स्थिर भएर बसिसकेका राजनीतिक मुद्दाहरूलाई चलाएर सरकार जसरी काम गर्न गइरहेको छ, यो असाध्यै सिरियस विषय छ। म सरकारलाई भन्न चाहन्छु, सरकार please don't put your nose everywhere untimely. You have hundreds and thousands of business, please focus on that. तपाईँलाई काम गर्ने कैयौँ कुराहरू छन्, सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा, चाहिँ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कैयौँ कामहरू छन्। त्यतातर्फ सरकारलाई फोकस हुनको लागि म अनुरोध गर्न चाहन्छु। र खास गरिकन अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले, अहिलेको सत्ताधारी पार्टीले चितवनको महाधिवेशन सञ्चालन गर्ने सन्दर्भमा त्यही पार्टीका कार्यकर्ताहरूले भनेअनुसार जुन खालको फितलो प्रदर्शन गरियो, त्यस्तै फितलो प्रदर्शन यदि सरकार सञ्चालनका सन्दर्भमा पनि भयो भने नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अन्य कैयौँ दलहरूलाई माफ गर्ने छैनन् जस्तो मलाई लाग्छ। म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको शब्दलाई सापट्टि लिँदै मेरो भनाइलाई अन्त्य गर्न के चाहन्छु भने, सरकार कृपया तिमी जुन जगमा जन्मिएका हौ, सरकार तिमी जुन जगबाट जन्मिएका हौ, जुन मुद्दा बोकेर तिमी जन्मिएका हौ, सरकार जन्मिएको विकासको लागि जन्मिएको थियो, सरकार सुशासन प्रवर्धनको लागि जन्मिएको थियो, सरकार भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जन्मिएको थियो, त्यसैमा फोकस होस् र सेटल भइसकेका राजनीतिक मुद्दाहरू, सङ्घीयता लगायतका सेटल भइसकेका राजनीतिक मुद्दाहरूमा बिना समय यस्ता कुराहरूमा हात नहालोस् भनेर म सरकारलाई सुझाव दिँदै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
मान्य सदस्य उर्मिला अर्याल, समय 11 मिनट। यसपछि मान्य सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, अब अहिले नयाँ चुनाव नयाँ सरकार सबै बनेको अवस्था छ र अहिले म चाहिँ यो सन्दर्भमा एउटा ठुलो म्यान्डेटसहित बनेको सरकारले केही सङ्कल्पहरू गरेर कामहरू सुरु गरोस् भन्ने किसिमले पनि मेरा विचारहरू राख्न चाहेको छु। र सबैभन्दा पहिले म वीरगञ्जवासी पनि हो, म जन्मेको पनि पर्सा जिल्लामै हो र वीरगञ्ज चिनी कारखाना सञ्चालनबारे रुसको प्रस्ताव र राष्ट्रिय चिनी नीतिबारे विशेष छलफल सम्बन्धमा म केही कुराहरू राख्न चाहन्छु। मेरो बुवाले पनि चिनी मिलमा केही दिन काम गर्नुभएको थियो, त्यस कारण त्यो चिनी मिलप्रति मेरो अपार श्रद्धा र विशेष गरी मधेसको सबैको चाहिँ अपार श्रद्धा छ। सम्बन्ध अलि राम्रो, अब त्यो चिनी मिल बन्द भएर अहिले चाहिँ धाराशयी भएको अवस्थामा हामी सबै चिन्तित छौँ, होइन? त्यस कारण वर्तमान प्रसङ्गमा अब यो वर्तमान यसबारेमा चाहिँ कुरा गरिरहँदा चिनीको माग, चिनीको आपूर्ति र वर्तमान प्रसङ्गहरूलाई हिसाब गर्दाखेरि होइन, राष्ट्रिय आयको पुँजी निर्माण र रोजगारीबारे वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना आदि इत्यादि सबै भयो, तर वर्तमान प्रसङ्गसँग म कुरा गर्छु। मैले अरू पनि लेखौँ भनेको थिएँ, तर अलिक छोटो बनाउनु मन लाग्यो, एउटा मात्रैको लेख। अध्यक्ष महोदय, चिनी एवं सार्वजनिक उद्योगहरूबारे हालै प्रकाशित विभिन्न समाचारहरू 7वटा सार्वजनिक उद्योगहरूलाई पुनः सञ्चालन गर्ने सरकारको कार्यक्रम एवं रुसका महामहिम राजदूत र नेपालका उपराष्ट्रपतिज्यूसँग भेटमा वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानाबारे छलफल भएको थाहा पाएको छु र प्रस्तावबारे यो राष्ट्रिय सभाको पनि ध्यान आकर्षण भएको छ जस्तो लाग्छ मलाई। र यसमा म मूलत अब चिनी कारखानाको सम्बन्धमा अलिक बढी केन्द्रित भएर बोल्नेछु। चिनीको माग सदैव हामीलाई कमी भइरहेको अवस्था छ। चिनी घरायसी प्रयोग, औद्योगिक उत्पादन, सेवा क्षेत्रहरूमा अत्यावश्यक खाद्य पदार्थ भएको विदितै छ, भनिरहनुपर्छ जस्तो लाग्दैन। विभिन्न अनुमान अनुसार हाल चिनीको कुल माग 2,70,000 मेट्रिक टन रहेको छ, जुनमध्ये घरायसी उपभोगको लागि 1,75,000 मेट्रिक टन र उद्योग एवं सेवा क्षेत्रहरूको लागि 95,000 मेट्रिक टन हो। भविष्यमा चिनीको माग वार्षिक वृद्धि दर 5% वर्षको दरले वृद्धि भइराख्ने देखिन्छ, वृद्धि हुने देखिन्छ। यस प्रकार आगामी दशकमा चिनीको कुल माग 4,40,000 मेट्रिक टन हुनेछ। वास्तवमा नेपालको कुल जनसङ्ख्या 3 करोडबाट 5 करोड र प्रति व्यक्ति आय अमेरिकी डलर 1500बाट 5000 पुग्दा चिनीको कुल माग झनै बढ्नेछ र यस प्रकार चिनीको सुरक्षा गर्न अत्यावश्यक छ, यो अपरिहार्य छ। चिनीको आपूर्तिबारे म के बुँदागत तरिकाले मैले यसो तयार पारेको थिएँ। अर्कोतर्फ चिनीको आपूर्ति यसको मागभन्दा धेरै न्यून छ, न्यून रूपमा रहेको छ र नेपालले चिनी अभाव र मूल्यमा चलखेलको जोखिमहरू भोग्दै आइरहेको छ। भएको सामानहरू पनि लुकाउने, महँगीमा बिक्ने, कालोबजारीहरू हुने, यस्ता चिजहरू। वर्तमान आँकडाहरू अनुसार देशमा चिनीको उत्पादन घटेर करिब 1,20,000 मेट्रिक टन रहेको छ र अपुग चिनी आपूर्ति गर्न नेपालले करिब 1,50,000 मेट्रिक टन चिनी आयात गर्नुपर्ने देखिएको छ। सार्वजनिक बहस पनि चिनीको राष्ट्रिय उत्पादन गरेर आपूर्ति बढाउने भन्दा यसको आयातमुखी भएको कुरा विडम्बनाको रूपमा रहेको छ। हामीले आफ्नै चाहिँ नि उत्पादन बढाउनु पर्ने। नेपालले परम्परागत रूपमा चिनीलाई भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का आदि देशहरूबाट आयात गर्दै आएको हो। तर हालै भारतले चिनीको निर्यातलाई नियन्त्रित वस्तुबाट निषेधित वस्तुमा पुनः वर्गीकरण गरेको छ। यसले गर्दा राष्ट्रिय चिनी बजारमा पुनः उतार चढाव र संशयहरू उत्पन्न भइरहेका छन्। चिनीको अभाव हुने र एकदम राम्रै अभाव हुने देखिन्छ। नेपालमा आफ्नै उद्योग व्यवसायहरूबाट चिनी बजारको गतिशील सन्तुलन गर्न सक्ने अवसरहरू विद्यमानै छन्, परन्तु कुव्यवस्थापन र नीतिगत तदर्थवाद आदिलाई परास्त गर्नुपर्ने हुन्छ। हामीले त्यो गर्न सकेका छैनौँ। जस्तै किसानहरूले उखुको मूल्य राम्रो पाएको खण्डमा उखु उत्पादन र आपूर्ति छिट्टै बढाउन सकिन्छ। विभिन्न अध्ययनहरू अनुसार यदि उखुको मूल्य 1%ले बढे उखु उत्पादन 0.4 देखि 0.7% बिन्दुले वृद्धि हुन्छ। यो उखु आपूर्ति र बजार मूल्यको सम्बन्धको उचित प्रयोग गर्न जरुरी छ। हाल सञ्चालनमा रहेका करिब एक दर्जन चिनी मिलहरूको क्षमता उपयोग दर करिब 45% देखि 48% मात्र रहेको छ। यसलाई बढाउने प्रशस्त आधारहरू छन्, हैन। चिनी मिलहरूमा उखुबाट चिनीको प्राप्ति दर, सुगर रिकभरी रेट नेपालमा 8% देखि 9% छ, जबकि यसलाई विश्वको औसत 12 देखि 14% सम्म वृद्धि गर्न सकिने सम्भावनाहरू छ। राष्ट्रिय आय, पुँजी निर्माण र रोजगारीमा नेपालको प्राकृतिक स्रोतहरू जस्तै जमिन, हावापानी, जलस्रोत, सिँचाइ, ऊर्जा, वनस्पतिक अनुवंश एवं मानव श्रमको आधारमा देश चिनीमा आत्मनिर्भर हुने मात्रै होइन, यहाँको उत्पादित चिनीलाई विभिन्न देशहरूमा निर्यात गर्न सक्ने सम्भावनाहरू पनि प्रबल छन्। जस्तै चीनको तिब्बत, अफगानिस्तान, मध्य एसियाई देशहरूमा नेपालले चिनी निर्यात गर्ने तुलनात्मक एवं प्रतिस्पर्धात्मक स्थिति थियो, छ र रहनेछ।
उपरोक्त प्रसङ्गमा केही समाजवादी देशहरूले चिनी मिलहरूलाई स्थापना मार्फत नेपालको औद्योगिक विकासमा मद्दत पनि गरेका छन्। जस्तै तत्कालीन सोभियत सङ्घले वीरगञ्ज चिनी कारखाना, चीन सरकारले लुम्बिनी चिनी कारखाना आदि नेपाली जनताको लागि उपहारस्वरूप बनाइदिएका हुन्। परन्तु नेपालका केही सरोकारवालाहरूले, सरकारहरूले नव उदारवाद परस्त खोटपूर्ण अर्थ राजनीतिक दर्शन र अभ्यासले गर्दा उपरोक्त उद्योगहरू धाराशायी भएको तितो यथार्थ हाम्रा सामु टड्कारै छ र समग्र उखु र चिनी उद्योग अल्पविकसित अवस्थामा रहेको छ। यसलाई बदल्नु जरुरी छ। वर्तमान अवस्थामा चिनी उद्योग अन्तर करिब नेहरू 25 देखि 30 अरब पुँजी लगानी भएको छ। चिनी उत्पादन क्षमता वार्षिक करिब 3,50,000 देखि 4 लाख मेट्रिक टनसम्म छ। उखु र चिनीको संयुक्त योगदान कुल जिडिपीमा झन्डै 1% छ र उखु खेतीमा करिब 1 लाख किसान परिवार एवं चिनी मिलहरूमा करिब 35,000 रोजगार र यससँग सम्बद्ध सेवा क्षेत्रमा धेरैले रोजगारी पाएका छन्। तसर्थ यदि उखु र चिनीको मूल्य अभिवृद्धि श्रृङ्खलालाई विकास गर्न सकेमा उपरोक्त उपलब्धिहरूलाई 2 गुणा वृद्धि गर्न सकिन्छ र सक्नुपर्छ। वीरगञ्ज चिनी कारखाना, अब म वीरगञ्जवासी भएको हुनाले अब वीरगञ्ज चिनी कारखानामै केन्द्रित हुन चाहन्छु। वीरगञ्ज चिनी कारखाना संयुक्त राष्ट्र सङ्घले सन् 1964मा स्थापना गरिदिएको राष्ट्रिय धरोहर हो। परन्तु मूलत उपरोक्त नीतिगत खोटका कारण त्यो सुविधा हाल बन्द छ। राष्ट्रमा चिनीको अभाव छ। वीरगञ्ज चिनी कारखानाको सम्पत्ति निम्न अनुसार रहेका छन्। कारखाना कम्पाउन्ड 64 बिघा, औद्योगिक विसर्जन प्रशोधन कम्पाउन्ड 16 बिघा, सिमरामा उखु फारम 790 बिघा, बारा पर्सा रौतहटमा उखु काँटाहरू अनगिनत छन्। वीरगञ्ज चिनी कारखानासँग आबद्ध राष्ट्रिय कृषि अनुसन्धान परिषद नारको जितपुर चिनी उत्पादन एकमात्र उखु विकास फार्म पनि त्यहीँ नै छ। वीरगञ्ज चिनी कारखानालाई बन्द गरी उखु विकास तथा चिनी मिलको सम्पत्ति हिनामिना दुरुपयोग अतिक्रमणको स्थिति विदितै छ। साथै मित्र राष्ट्रहरूले गरेको योगदानलाई नेपालले कदर गर्न चुकेको स्थिति पनि हो। अर्कोतर्फ नारको उखु अनुसन्धान एवं विकास कार्यक्रम समेत धाराशायी भएको अवस्थामा छ। वीरगञ्ज चिनी कारखानाको पुनर्सञ्चालन र त्यसको मोडालिटीबारे। वीरगञ्ज चिनी कारखानाका सम्पत्तिहरूको उपयोग, संरक्षण र विकास गर्दै राष्ट्रको ठूलो आवश्यकतालाई सम्बोधन गर्न सकिनेछ। वास्तवमा यो कारखानालाई विगतको 52 वर्ष पूर्वको 15,000 टिसिडी टन केन पर डे को सट्टा यसलाई 5,000 टिसिडीको क्षमतासहित एक बहुउद्देश्य कारखाना बनाउन सकिनुपर्ने हो। यसो गर्दा हुने फाइदाहरू न्यून अनुसार हुनेछन्। दक्षिण एसियाकै ठूलो जैविक प्रशोधन कारखाना हुनेछ। उखु 6 लाख टन प्रशोधन हुनेछ। बायो इथेनल डिस्टिलरी 50,000 लिटर प्रतिदिन हुनेछ। विद्युत उत्पादनमा 25 मेगावाटको यसले चाहिँ सेवा पुर्याउन सक्नेछ र एनइएले यसलाई बेच्न पनि सक्नेछ। जैविक मल 24,000 टन उत्पादन हुनेछ र पुँजी लगानी यस प्रकार वीरगञ्ज चिनी कारखानालाई विकास गर्न पुँजी करिब नेहरू 5.5देखि 6.5 अरब लाग्नेछ। रोजगारी करिब 35,000 रोजगारी सिर्जना हुनेछ। थाई कारखानामा 650, कारखाना अस्थायी 600, उखु उत्पादनमा 30,000, ढुवानी आदिमा 3,500, खुद नाफा 16देखि 19% हुनेछ। लगानी लागत अनुपात 2.225 25देखि 2.40 बेनिफिट कस्ट रेसियो हुनेछ। प्रतिफल इन्टरनल रेट अफ रिटर्न 24.1देखि 26.8%सम्म हुनेछ। निष्कर्ष र सुझावहरू। सरकारले शीघ्र उखु तथा चिनी नीति बनाओस्। चिनी क्षेत्रमा रुस, चीन तथा अन्य मित्र राष्ट्रको प्रदान गरेको सुविधा सम्पत्तिको यथार्थ स्थिति र सम्वर्धन तथा विकास योजना सार्वजनिक गरियोस्। उखु अनुसन्धान तथा विकासको लागि नार्को कृषि अनुसन्धान परिषदलाई कार्यक्रमहरूलाई शीघ्र सम्बोधन गरियोस्। चिनी मिलहरूको क्षमता, प्रविधि, व्यवस्थापन र स्थायित्व परिमार्जन गरियोस्। चिनी उद्योगहरूलाई चिनी उत्पादनको अतिरिक्त विद्युत, वैकल्पिक ऊर्जा, पेट्रोल, अल्कोहल अनि पेय पदार्थ, जैविक मलसँग आबद्ध गरियोस्। चिनीमा स्वावलम्बन गर्दै निर्यातमुखी प्रवर्धनको निर्माण गर्नुपर्ने देखिन्छ। चिनी उद्योग श्रृङ्खलाले 3Pमा सञ्चालन गरियोस्। सबैभन्दा महत्त्वपूर्ण उपयुक्त के अरे पिपुल पब्लिक पार्टनरसिपमा उपरोक्त नीति र उद्योगहरू प्राप्ति नीति, सरी भ्याएन, मैले अलि लामै बनाएर जस्तै थोरै छुट्यो। हस्, thank you.
मान्य सदस्य रामकुमारी झाँक्री, समय 10 मिनट। यसपछि मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्ष महोदय, यो पटक पटक र अहिले पनि ऐठन हुने प्रक्रिया जारी छ। त्यसैले गर्दाखेरि कति कुरा बोल्ने र नबोल्ने भन्ने कुरा पनि तौलेर बोल्नुपर्ने जस्तो देखिन्छ। जति बेला देशमा भूकम्पले थिलाथिला पारेको थियो, भूकम्पले नेपालको एक प्रकारको स्वाभिमान र आशा पनि गुमेको थियो, त्यति बेला एकजना विदेशी पोर्चुगिज खेलाडी क्रिस्टियानो रोनाल्डो, जसले नेपाल लेखेको जर्सीमा नेपाली झन्डा उठाए रियल म्याड्रिडको ग्राउन्डमा, त्यति बेला सारा नेपालीहरूले एउटा शिर उच्चो भएको, हामीसँग कसैले सद्भाव गर्ने, प्रेम गर्ने कोही छ, हामीलाई सोलिडारिटी गर्ने र तिमी सँगै छौँ, कोही छ भन्ने एउटा आत्मविश्वास दियो र थिलो थिलो भएका मुटुहरूमा, घाउहरूमा मलम लाउने काम गरेको थियो। ठिक त्यही बेला नेपालमा अकुपाई बालुवाटार, राष्ट्रिय झन्डा ओढेर अकुपाई बालुवाटारको आन्दोलन चलिरहेको थियो। त्यो अकुपाई बालुवाटारको आन्दोलन कहाँ पुगेको थियो भन्दा जति बेला नाकाबन्दी थियो त्यो क्रस गरेर हामी आइरहेका थियौँ। त्यसपछि कोभिड-19को महामारी थियो। त्यो महामारीमा अकुपाई वाल स्ट्रिटकै कपी अफ अकुपाई बालुवाटार आन्दोलन ट्रान्सलेटेड भएर अमेरिकाको इनफ अफ इनफ भन्ने आन्दोलन चलिरहेको थियो। तिनै पात्र हुन् जसले काँधमा र राष्ट्रिय झन्डा बोकेर इनफ is enough आन्दोलन चलाइरहेका थिए। तिनै मान्छे 82को भदौ 23 र 24 गते देश जलाउन तम्सिए। क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको झन्डा र नेपालको झन्डा उठाउँदा स्वाभिमान फिल गर्ने नेपालीहरू एक अन्तर्राष्ट्रिय खेलाडीले दिएको सोलिडारिटी नेपालका गिने चुनेका भनिएका सोसल मिडिया इन्फ्लुएन्सरहरू, कलाकारहरू र केही यस्ता सामाजिक अभियन्ताहरूले झन्डा काँधमा हालेर देश जलाए, सिंहदरबारको प्रशासनिक केन्द्र जलाए, डाटाहरू जलाए, तथ्यहरू जलाए, न्यायालयको मुटु जलाए, हेड अफ the स्टेटको कार्यालय जलाएर आम रूपमा देश जलाए र यो जलाइएको देशलाई भनियो यो क्रान्ति। यो कस्तो क्रान्ति थियो? र त्यो क्रान्तिको अनुसन्धान गरे एउटा बास आयोगले र त्यो आयोगको बारेमा चर्चै गर्दिनँ, तर मानव अधिकार आयोगको चर्चा गर्छु। मानव अधिकार आयोगले ढिलो गरी प्रतिवेदन दियो र भूतलक्षी कानुन बनाएर कारवाही गर भनेर केही पोलिटिकल व्यक्तिहरूलाई त्यसले चाहिँ डाम्ने काम गर्यो। त्यसकारण म भन्न चाहन्छु कि मानव अधिकार आयोगको जुरिस्डिक्सन के हो, मानव अधिकार आयोगको क्षेत्राधिकार के हो, उसले के अनुसन्धान गर्ने हो, के सिफारिस गर्ने हो, र उसले यो प्रतिवेदन दिन्छ। र नेपालको संविधान 2072को धारा 20 फौजदारी न्याय सम्बन्धी हक हो, यो मौलिक हक हो, त्यसले निषेध गर्छ कि यो भूतलक्षी कानुन बनाएर नागरिकमाथि फौजदारी अभियोगमा राज्यले ज्यादती गर्ने कुराको का लागि बन्देज गराएको छ, यस्तो कुराको सिफारिस गर्छ। तरै पनि भदौ 23 र 24 गतेका केही केही छिमछिमे भए पनि केही केही सिफारिसहरू छन्, तर ती सिफारिसमा अपराधी करार गरिएका मान्छेका माथि यो सरकार कानमा तेल हालेको छ, कारवाही गर्ने कुनै पहल कदमी देखाउँदैन। तर मानव अधिकारको जुरिस्डिक्सनमाथि मेरो प्रश्न छ, भूत प्रभावी कानुन बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा। र एकपटक मानव अधिकार आयोगलाई नेपालको संविधान पढ्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। ठिक त्यही बेला यी सबै कुरा जलाइसके पछाडि यो सरकार बन्यो। यो सरकारले नारा दियो सुशासन र डेलिभरीको। सुशासनको नारा त यस्तो दियो कि आफ्नै पार्टीको नेता जसलाई फौजदारी अभियोग लागेको छ उसले निर्दोष छ भने उसले अदालतबाट फेयर ट्रायल गरेर निर्दोषिताको प्रमाणपत्र ल्याउन चाहेन। सरकारले लुतु लुतु मुद्दा फिर्ता लिने काम गरेको छ। यही हो सुशासन। र सँगसँगै आफूसँग प्रतिस्पर्धी राजनीतिक दलहरूका नेताहरूलाई चुप लाग्ने गराउनको लागि बङ्गलादेश र पाकिस्तानको मोडेलको लोकतन्त्रको प्रजातन्त्रको अभ्यास गर्नको लागि मान्छेहरूलाई टार्गेट गरे गरी मान्छेहरूलाई समाउने र चुप लाउने, व्यवसायीहरूलाई समाउने चुप लाउने, नागरिक समाजलाई समाउने, चुप लाउने काम गरिरहेको छ। र यो केन्द्रको प्रहार अहिले पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री र अहिले नेकपा एमालेको नेता पूर्व अर्थमन्त्रीलाई समातेको छ। किन भन्दा एकजना मान्छेले को बयानको आधारमा थुनेर अनुसन्धान गर्ने हो कि बयानको आधारमा हो भने सोधपुछ गर्न जहिले पनि एभाइलेबल उपलब्ध हुने मान्छेका बारेमा यो गर्न पर्थ्यो कि पर्दैन थिएन। त्यसकारण यो आवाज बन्द गर्ने प्रयास हो। त्यसकारण यो आवाज बन्द गर्ने प्रयासका लागि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। डेलिभरीको कुरा त देखिहाल्यो, यो एक्सप्रेस वेमा चलेको सरकार हो। यो सरकारलाई प्रधानमन्त्रीले भनेका छन् हामीलाई एक्सिलेटर भए मात्रै हुन्छ, हामीलाई ब्रेक चाहिँदैन। त्यसकारण यो सरकार यो एक्सप्रेस वेमा चलेको सरकारले क्यान्सरको उपचार गर्ने औषधि खोज्दैन, रेबिजको खोप छैन, रासायनिक मल छैन, स्वास्थ्य बिमा छैन, अस्पतालमा बेड छैन, बर्ड फ्लू नियन्त्रण छैन, सुकुम्बासी व्यवस्थापन छैन। यी विभिन्न दृष्टिविहीन साथीहरू जसले सडकमा गाएर जीवन निर्वाह गरिरहेका थिए तिनलाई उठाइएको छ, तिनको वैकल्पिक व्यवस्था छैन। यतिसम्म छैन कि छिटो एक्सप्रेस वेमा कक्षा 12 को रिजल्ट निकालियो, अधिकांश विद्यार्थीहरू फेल भए, उनीहरूको रिजल्ट सेटिस्फ्याक्ट्री दिने पनि बाटो छैन। त्यसकारण यो दुर्घटनाको नजिक नै जाने हो भन्ने हामीले बुझिरहेका छौँ, किनभने यो एक्सप्रेस वेमा जाने भनेको यही बाटो हो जहाँ कुनै पनि सवारी साधन चलाउनको लागि सन्तुलन हुन्छ, तर सन्तुलन जब गुमाउँछ नि त्यसपछि बाटो जतिसुकै चौडा भए पनि, बाटो जतिसुकै फराक भए पनि, बाटो जतिसुकै सिधा भए पनि त्यसले दुर्घटना बाहेक अरू केही पनि निम्ताउँदैन। र बहुचर्चित सत्तारूढ दलका नेताको भारत भ्रमण र हाम्रो नेपाल सरकारको परराष्ट्र मन्त्रीको भारत भ्रमणको चर्चा छ। मैले परराष्ट्र मन्त्री मान्य शिशिर खनालज्यूलाई पर्सनली पनि यो सरकारमा कम्तीमा एकजना मान्छे त संवाद हुनेछ, त्यसकारण मैले एज अ मन्त्रीको हिसाबले उहाँलाई म राम्रो मान्छु। तर उहाँको भ्रमण पछाडि 83वटा चिया उद्योगहरू बन्द भए, निर्यात बन्द भयो। अब यो सरकारका अर्थमन्त्रीले भन्दै थिए कि मुन्द्र डक्ट्रिन नेपालमा हामीले यो प्रिन्सिपल लागू गर्नुपर्छ, यो डक्ट्रिन लागू गर्नुपर्छ भनेर भन्दै थिए। त्यो भन्नुको अर्थ यो होइन कि उनले मुन्द्र डक्ट्रिन भनेको के को लागि रहेछ भन्दा भारतको चासो बुझ्नुपर्छ, आपसी हितमा सहकार्य गर्नुपर्छ भन्ने होइन कि राष्ट्रिय हितलाई त्यागेर अर्को देशको हितको लागि काम गर्नुपर्छ भन्ने उहाँको उद्घोष थियो भन्ने कुरा यसैले बुझिन्छ। नत्र बहुत प्रतिष्ठित र प्रशिक्षित र सफल भनिएर गरिएको भारत भ्रमण पछाडि सीमा विवादहरूदेखि निर्यातसम्मका यी कुराहरूका बारे सरकार कहाँ छ? त्यसकारण म प्रश्न गर्न चाहन्छु र सरकारलाई यो विषयमा ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। र मानवाधिकार आयोगको बारेमा मैले बोलिसकेँ कि यो आयोगको जुडिस्डिक्सनका बारेमा अब डिस्कसन हुनु पर्यो। र भदौ 23 र 24 गतेको घटनामा एउटा न्यायिक सरकारले छानबिन आयोग बनाओस् र न्यायिक छानबिन आयोग सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग बनोस् र भदौ 22 र 23 गतेको घटनामा सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउनको लागि निर्देशित दियो, निर्णय गर्यो र फिल्डमा गएर कसले कारवाही गरेर आज देश जलाउने काम गरे, यी देश जलाउनेहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूलाई अब बन्ने न्यायिक आयोगले कारवाही गर्नुपर्छ र नेपाली स्वाभिमान माथि उठाउनुपर्छ। अब चुप लाग्ने होइन। यो जलेको सिंहदरबारको भग्न अवशेषमा हामी सांसदहरू मुखमा बुझो लगाएर टेप टाँसेर बस्यौँ भने हाम्रो अर्को आउने पुस्ताका लागि हामीले ठुलो गल्ती गर्नेछौँ, ठुलो नजिर छोडेर जानेछौँ। त्यसकारण हामीले हाम्रो हातमा चाहे हत्कडी लाओस्, चाहे खुट्टामा नेल लाओस्, चाहे पिन ठोकियोस्, यो सरकारका र यो सरकार बन्ने प्रक्रियामा जो दलालहरू जो घुसपैठ गरेर यो देशलाई विभिन्न हिसाबले कपेट आन्दोलन गरेर हाम्रो शान्ति सुरक्षा र सुव्यवस्था खलबल गराउन एक प्रकारको जनताको विकासको सपनामाथि कुठाराघात गर्न नियोजित ढङ्गले लागेका थिए। 72 सालदेखि ती पेनिट्रेटेड ती कठपुतलीहरूलाई तिनीहरूलाई चिन्नको लागि र तिनलाई परास्त गर्नको लागि हामी सबै लागौँ। र अब गरिबहरू उठ्ने बेला भएको छ, किनभने गरिबहरू यो सरकारको ले हाम्रा मान्छे होइनन् भनेको छ। किनभने यो सरकार मध्यम वर्गको, उसले मध्यम वर्ग र विदेशी दलालहरूको मात्रै कुरा गरिरहेको छ। त्यसकारण 20% गरिबीको रेखामुनि रहेका र 17.5% बहुआयामिक गरिबीको रेखामुनि रहेका जनताहरू तपाईँहरू बोल्नुहोस्, पार्लियामेन्टमा तपाईँहरूको आवाज बोल्ने हामी छौँ।
गाउँ गाउँमा बस्ती बस्तीमा तपाईँहरूको प्रतिनिधि पार्टीहरू छन्, हामी छौँ र तपाईँहरूको आवाजमा अब आवाज बोल्नको लागि हामीले ढिलो गर्नु हुने छैन, किनभने यो सरकारको 100 दिन मधुमास पनि पुरा भएको छ र हामीले एक एक हिसाब यहाँ खोज्नेछौँ र यो देश डराउने, विदेशी षड्यन्त्र गर्ने, क्याबिनेटमा बसेर सूचना बेच्ने यस्ता दलालहरूलाई लखेटी लखेटी के गर्नुपर्छ त्यसको हिसाब किताब हामी गर्नेछौँ। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी, समय 5 मिनट। यसपछि मान्य सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, प्रत्येक वर्ष देशभरि मध्य असार 15बाट रोपाई सुरु गरेर साउन 15सम्म सक्नुपर्ने किसानको वार्षिक क्यालेन्डर जस्तै भएको छ। गएको वर्षमा भने मध्य प्रदेशका किसानले रोपाईको बेला खडेरीको समस्या बिहोरे। बर्खामै पानी नपर्दा सुक्खा खेतमा समयमा धान रोप्न सम्भव भएन। अन्नको भण्डार मानिने मध्य प्रदेशमा खेत वरिपरि साना तथा ठुला डिप बोरिङ हुनेहरूले रोपाई गरे, तर बोरिङको पहुँच नहुनेहरू आकाशे पानीको भरमा बस्न बाध्य छन्। मध्य प्रदेशमा सरकारी खर्चमा जडान गरिएका साना ठुला डिप बोरिङको सङ्ख्या झन्डै 9000को हाराहारीमा छ। तीमध्ये झन्डै 1500 सञ्चालनमा छैनन्। बजेट अभावमा सबै बिग्रिएर थन्किएका छन्। यति धेरै सिँचाइ सुविधा जडान गरिएको मधेसमा रोपाईको बेला किसानको रुवाबासी नै चल्ने गर्छ। सरकारले करोडौँ खर्चेर जडान गरेका डिप बोरिङहरू एक दशकदेखि मर्मत हुन नसकेर बन्द अवस्थामा छन्। एउटा डिप बोरिङ जडान गर्न झन्डै 1 करोड रुपियाँ खर्च हुन्छ। स्यालो ट्युबवेल जडान गर्न 3 देखि 4 लाखसम्म खर्च हुन्छ। राज्यले यति धेरै रकम खर्चेर पनि सुक्खाको बेला आकाशे पानीको भर पर्नुपर्ने र पानीकै कारण खेत बाँझो हुने समस्या देखिएको छ। खानेपानी तथा सिँचाइको पहुँच विस्तारका लागि मध्य प्रदेशका 8वटै जिल्लामा जडान गरिएका नयाँ पुराना डिप बोरिङ, स्यालो ट्युबवेल, सानो डिप बोरिङ सञ्चालनमा नआउँदा राज्यको लगानीको ठुलो रकम बालुवामा पानी खन्याएको जस्तै भएको छ। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत यसको मर्मततर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अनियन्त्रित रूपमा भूमिगत जलको दोहन हुँदा जमिनभित्रको पानीको सतह झन तल झर्दै गएको कारण वर्षा कम हुने बेलामा बोरिङबाट पानी नआउने र आए पनि पर्याप्त नभएपछि किसानको समस्या पर्दै आएका छन्। तत्कालीन केपी ओली सरकारमा हुँदा गत साउन 7 गते मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दै सिँचाइको दीर्घकालीन समाधानको लागि 500 डिप बोरिङ जडान गर्ने घोषणा गर्नुभएको थियो। त्यो जडान हुने प्रक्रियामा छ छैन, यसतर्फ पनि म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै हिजोसम्म मलाई बोल्न देऊ सरकार भन्दै व्यवस्थालाई चुनौती दिने आवाज आज स्वयं सरकारको जिम्मेवारीमा पुगेर यति मौन किन? जनताले परिवर्तनको सपना देखे, युवाले आवाजलाई भरोसा गरे। आज प्रश्न केवल एउटा व्यक्तिको मात्र होइन, यो काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूबाट हटाइएका भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको हो। हामीलाई राहत कहिले? हालसम्म 3500 भन्दा बढी घरधुरी, 8750 परिवार र 1600 भन्दा बढी व्यक्तिहरूलाई आफ्नो घरबाट हटाइएको पीडा। नेपालको संविधानले सुनिश्चित गरेको बास, घाँस, बाँस र कपासको हक र सम्मानपूर्वक बाँच्न पाउने हक कता हरायो? नदी किनार एलानी सरकारी जग्गामा बसोबास गर्नु अधिकांशका लागि रोजाइ होइन। आफू जीवित रहन र परिवारलाई केही हदसम्म सुरक्षित राख्न बाध्यात्मक विकल्प थियो। पुस्तौदेखि एउटै स्थानमा बसोबास गरे पनि कानुनी मान्यता नपाउँदा आज उनीहरू घरबारविहीन हुन पुगेका छन्। काठमाडौँ महानगरपालिकाका सहित देशभरि राष्ट्रिय भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार 88,895 दलित भूमिहीन सुकुम्बासी, 1,68,441 भूमिहीन सुकुम्बासी तथा 8,72,181 अव्यवस्थित बसोबासी छन्। भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासी गरी कुल 11,29,517 जनाले उक्त आयोगमा निवेदन दर्ता गराएका छन्। दर्ता नगराएका हजारौं भूमिहीन सुकुम्बासीहरू यो तथ्याङ्कमा समेटिएका छैनन्, जसमा काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासीहरू पर्छन्। नेपालको संविधानको धारा 37 ले आवासको हक, धारा 38ले महिलाको हक र धारा 40ले दलित समुदायको हक सुनिश्चित गरेको छ। तर पनि हालसम्म कुल विस्थापित घरधुरी 2939, कुल जनसङ्ख्या 16,843 जना, दर्ता भएको व्यक्तिको कुल सङ्ख्या 10,424, होल्डिङ सेन्टरमा राखिएका व्यक्तिको जनसङ्ख्या 718 छन्। वैशाख 10 2083मा उनीहरूलाई विस्थापित गर्न भन्दै पहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जारी गरिएको सूचना अनुसार वैशाख 11 गते साँझ 7 बजेभित्र घर खाली गर्नुपर्ने। त्यस्तै वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहरा भत्काउने र यस स्थानबाट उठाइएका सबै व्यक्ति तथा परिवारलाई सरकारले तोकेको विभिन्न बसोबासको आधारभूत न्यूनतम सुविधा प्राप्त स्थानमा राखिने भनेर सरकारी आश्वासन दिएको। त्यस्तै वैशाख 16 2083मा जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जारी सूचनामा वैशाख 17सम्म पूर्ण रूपमा घर टहरा खाली गर्नुपर्ने र वास्तविक रूपमा आश्रय लिनुपर्ने व्यक्ति र परिवारलाई नेपाल सरकारले तत्काल व्यवस्था। धन्यवाद।
मान्य सदस्य तुलप्रसाद विश्वकर्मा, समय 5 मिनट। यसपछि मान्य सदस्य चन्द्रबहादुर केसी।
सम्माननीय अध्यक्षज्यू, आज यो नयाँ सरकार कुन बाटोमा हिँडिरहेको छ भन्ने कुरा बुझ्न गाह्रो भइरहेको छ। प्रसङ्ग केही समय अगाडिको हो। वर्तमान सरकारले भारतसँग सपुर्दगी सन्धि गरेको छ, तर उसले जनतालाई लुकाउनको लागि त्यसलाई सन्धि होइन सम्झौता भनिरहेको छ। र यो सपुर्दगी सन्धिले नेपाललाई कुनै पनि हालतमा फाइदा हुँदैन। यसको सबैभन्दा बढी फाइदा र उपलब्धि भारतलाई हुनेछ। किन भन्दा भारतले यो सपुर्दगी सन्धि गर्न निकै लामो समयदेखि कोसिस गरिरहेको थियो र विगतका पटक पटकका सरकारहरूलाई पनि दबाब दिइरहेको थियो, तर अहिलेसम्मका सरकारले त्यो सपुर्दगी सन्धि गरेका थिएनन्। तर अहिलेको वर्तमान सरकार त्यसलाई चाहिँ नि सन्धि चाहिँ नि गर्न सफल भयो र यो सन्धिले आज भारतको जुन चाहिँ नि कुल जनसङ्ख्या छ त्यसको तुलनामा नेपालको जनसङ्ख्या अत्यन्त न्यून छ। नेपालको कुनै चाहिँ नि अपराधी भारतमा भागेर गएछ भने एकजना अपराधी खोज्न 5जना चाहिँ पुलिस जालान्, तर भारतको अपराधीहरू 1000 2000का अपराधीहरू नेपालमा आएर चाहिँ नि लुके र उनीहरूलाई खोज्न चाहिँ नि भारतीय पुलिसहरू हात हतियार सहित आयो भने एकजनाको चाहिँ नि पछाडि 5जना पुलिस आयो भने चाहिँ नि 1000 चाहिँ नि अपराधी खोज्न पनि 5000 पुलिस आउनुपर्छ। त्यतिखेर नेपालको अवस्था के हुन्छ? नेपालको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकतामाथि यस प्रकारको खेलबाड, दूरगामी चाहिँ नि विचार नगरिकन यस खालका सन्धि सम्झौता गर्नु अत्यन्त गलत भएको छ। त्यसैले सम्माननीय अध्यक्षज्यू मार्फत मैले यो सरकारको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैले अब यसको साथै देशमा चाहिँ नि विभिन्न चाहिँ प्रश्नहरू उठिरहेका छन्, विभिन्न घटनाहरू छन् र विभिन्न चाहिँ आन्दोलनहरू भइरहेका छन्। पूर्ववक्ता मान्यजीहरूले पनि भन्नुभयो सुकुम्बासीको समस्या अत्यन्त जटिल भएर गएको छ। पहिलो कुरा त सरकारले सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरिकन उनीहरूलाई डोजर लाउने काम गर्यो, अनि पछि चाहिँ नि होल्डिङ सेन्टरमा लगेर राखेकाहरूलाई फेरि सरकारले 25,000 थमाएर उनीहरूलाई तुरुन्त चाहिँ होल्डिङ सेन्टरबाट चाहिँ बेदखल गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ छोड्नको लागि चाहिँ दबाब दिने काम गरिरहेको छ। यो सरकारले गर्न चाहेको के हो आखिर? के नेपाली चाहिँ जनता, गरिब गुरुवाहरू, दुखीहरू, सुकुम्बासीहरू, भरियाहरू, तिनीहरू चाहिँ नेपाली जनता होइनन्? के उनीहरूलाई चाहिँ यहाँ बाँच्ने अधिकार छैन? उनीहरूको वैकल्पिक व्यवस्था गर्नु पर्दैन सरकारले?
त 25,000 चाहिँ नि दिएर चाहिँ नि मात्रै उनीहरूलाई त्यहाँबाट हटाएर उनीहरूको चाहिँ नि बाँकी जीवनको चाहिँ नि ग्यारेन्टी के? उनीहरूले कसरी चाहिँ नि जीवन बिताउने? त्यसको विकल्प दिनु पर्दैन सरकारले? त्यसैले सम्मानीय अध्यक्षज्यू मार्फत मैले सरकारको चाहिँ नि तुरुन्त यसमा ध्यान जाओस् र उनीहरूको वैकल्पिक व्यवस्थापन नगरिकन सुकुम्बासीहरूलाई नहटाइयोस् भन्न चाहन्छु। त्यसै गरेर माइतीघर मण्डेलामा लामो समयदेखि दलित समुदायका चाहिँ नि मानिसहरूले त्यहाँ चाहिँ नि सरकार हात डेरा छ भनेर उनीहरूले चाहिँ प्रश्न उठाएर त्यहाँ आन्दोलन गरिरहेका छन्, तर सरकारको ध्यान त्यता गइरहेको छैन। महिनौदेखि लाली बजार चाहिँ नि जुन फिल्म प्रदर्शन भयो त्यसमा वादी समुदायका मानिसहरूले हामीहरूको चाहिँ नि अपमान भयो, जातीय अपमान भयो भनेर उनीहरूले आवाज उठाइरहेका छन् र त्यसलाई प्रतिबन्ध लाउने माग गरेका छन्। सरकारको ध्यान त्यता किन जाँदैन? त्यो चाहिँ नि आपत्तिजनक छैन भने के कति कारणले छैन? वार्ता गरोस् न सरकारले, उनीहरूको चित्त बुझाउनु पर्यो आन्दोलनकारीहरूको। होइन, त्यो आपत्तिजनक छ भने सरकारले यस खालका चाहिँ नि चलचित्रमाथि प्रतिबन्ध लगाउनु पर्यो। यसमा सरकार किन मौन छ? त्यसैले यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, यहाँ भर्खरै मान्यजीहरूले उठाउनुभयो, अपाङ्गहरूले चाहिँ नि जुन आफ्नो कला र गला बेचेर चाहिँ नि आफ्नो गुजारा चलाएका थिए, उनीहरूमाथि निर्मम चाहिँ नि दमनको चाहिँ नि रूप अपनाइएको छ र उनीहरूलाई गिरफ्तार गरिएको छ। तुरुन्त उनीहरूको चाहिँ नि भनाइको सुनवाई होस् र उनीहरूको वैकल्पिक व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर केसी, समय 12 मिनट। यसपछि मान्य सदस्य गोमा देवी तिमिल्सेना।
सम्माननीय अध्यक्ष महोदय, मान्य सांसदजीहरू, मेरो आज ध्यान सबभन्दा बढी नेपालको संविधान 2072 प्रति ध्यान बढी गएको छ। नेपालको दुई तिहाईको झन्डै नजिक पुगेको सरकारको हालचालै चितवनमा सम्पन्न महाधिवेशनले उजागर गरेका केही बाणीहरू, केही बोलहरू अहिले निकै छापामा, सोसियल मिडियामा चर्चित छन्। त्यसले नेपालको संविधानलाई निकै वेदना बोक्ने गराएको छ र त्यसले चेतना बोकेका सबै चेतनशील मान्छेलाई बढी चिन्तित तुल्याएको छ। त्यस अर्थमा मैले आज नेपालको संविधान 2072लाई टेकेर, माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, त्यही संविधानलाई टेकेर उहाँ पनि निर्वाचित भएर आउनुभयो हो। यो दुई तिहाईको झन्डै बनेको सरकार पनि त्यसैलाई टेकेर दुई तिहाई बन्न पुगेको हो। यसको अन्यथा अर्थ नलागोस्, यो सही नियतिले चाहिँ नि मैले राखेको एउटा उखान हो। कहिले यहाँ डर लाग्दैछ भन्ने मलाई थाहा पनि छैन त्यति फेरि यो नियमावली के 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 हुन्छ, तर जुन थालमा खायो त्यही थालमा चुट्ने भन्छन्। जुन संविधानलाई टेकेर दुई तिहाईमा आइयो त्यही संविधानलाई टेकेर त्यही थालमा खाएर त्यही थालमा छुट्ने काम आज यो सत्तारूढ पार्टीले गर्न थालेको आभास अहिले विभिन्न छापामा, सोसियल मिडियामा, जागरुक समाजमा र प्रबुद्ध वर्गको बिचमा, वकिलहरूको बिचमा, संविधानविदको बिचमा अहिले बहसको विषय बन्न पुगेको छ। यस अर्थमा कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा हुन गएको त्यो भेलामा, अधिवेशनमा त्यहाँ स्वजातीय भक्षता पनि देखिन्छ, आफूआफूमा झगडा जस्तो पनि देखिन्छ। सभापति रवि लामिछानेले व्यक्त गर्नुभएको छ, होइन हामी सङ्घीयतालाई त्यसको संरचनामा चाहिने पुनर्विचार गर्छौँ, प्रदेशको बारेमा, प्रदेश सरकारको बारेमा र स्थानीय सरकारको बारेमा हाम्रो पुनर्संरचनाको बारेमा सोध्छौँ भन्नुहुन्छ भने अर्थमन्त्री उहाँले चाहिँ के भन्नुहुन्छ भने होइन हामी खारेज गर्छौँ, प्रदेशलाई खारेज गर्छौँ, स्थानीय निकायलाई निर्दलीय हिसाबमा लैजान्छौँ। र त्यसले अहिले के झलको देखाउँछ यदि भने पञ्चायतलाई हामी बेनिभोलेन्ट लिडरसिपको संज्ञा दिएका थियौँ त्यो बेला हामी पञ्चायतको विरुद्धमा लड्दा। अब अहिले के देखिन्छ भने यो सबै चाहिँ आवास यी कुराहरूले के सङ्केत गर्छ भने बेनिभोलेन्ट लिडरसिपको एउटा नयाँ मोडलको राजनीतिक पद्धति नेपालमा लाद्न खोजिएको छ। त्यसको बारेमा हामी अलिकति गम्भीर हुनुपर्छ कि भन्ने हामीलाई लागेको छ अहिले। र अहिले यो 3 महिनाको यो दरमियानमा यो अभियानमा अहिले सरकारले समस्यामाथि समस्या थप्दै गएको छ। राष्ट्र प्रमुख सरकार प्रमुखको बिचमा संवाद टुटेको जस्तो देखिन्छ, बाहिर कहीँ देखिन नआएको पनि देखिँदैन अहिले। त्यो के गर्न खोजिएको? राष्ट्रपतिको नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री जो जुरुक्क उठेर हिँड्नुले के त्यो प्रजातान्त्रिक संस्कार र संस्कृति र अनुशासनभित्रको मर्यादामा रहेको ठहर छ? त्यहाँनिर एउटा प्रश्न हुँदा हुँदै अर्को फेरि सीमा विवाद आएको छ, अर्को समस्या थपिएको छ। त्यस्तै अब यो सुकुम्बासी समस्या थपिएको छ। अनि भएन भन्दा अहिले अर्को समस्या थपिएको छ, इलामतिरको चिया बगानमा ती 60,000 श्रमिकहरू कहाँ जाने, के खाने, साँझ बिहानको समस्या आएको छ। यो सरकारले माने दुःखलाई अरू दुखी बनाउने हो कि दुःखलाई घटाएर सुखलाई बढाउने हो, त्यतापट्टि पनि यो सरकार गएको देखिँदैन। र सँगसँगै अर्कोतिर के पनि देखिन्छ अहिले भने नेपालको राष्ट्रियताको बारेमा सयौँ वर्ष पहिलेदेखि सुपुर्दगी ऐनको चर्चा परिचर्चा छँदा पनि थिएन र मानेको पनि थिएन नेपालले। अहिले त्यो बडो खतरनाक मोडबाट त्यसलाई चाहिँ सन्धिमा आयो भन्ने कुरा गरिएको छ। त्यसमा मलाई महामानव बीपी कोइरालाको एउटा भनाइलाई यहाँ राख्न म चाहन्छु। कुवाको घरमा आगो लाग्यो भने कुवाको पानीले निभाउला, कुवाकै पानीमा आगो लाग्यो भने कहाँको पानीले निभाउने? त्यस अर्थमा यो जोडिएको छ नेपालको राष्ट्रियताको सवालमा, नेपालको हाम्रो यो नेपालको स्वाधीनताको सवालमा, नेपालको स्वाभिमानको सम्बन्धमा यो गाँसिएको जोडिएको सवाल यसलाई गम्भीर रूपमा राष्ट्रिय सभाले यसलाई अहम मुद्दाको रूपमा चाहिँ पस्किनुपर्छ र अगाडि लानुपर्छ र निर्णयका लागि उभिनु पनि पर्छ। उस्तै परे यसले अर्को वैकल्पिक बाटो पनि अपनाउनु पर्ने अवस्था अहिले छ। राष्ट्रिय सभालाई अहिले बडो पङ्गु बनाइएर खोजिएको छ। पहिला आएर के भन्ने गरियो भने यो बुढापाकाहरूको भत्ता खाने थलो बनियो। अहिले आएर फेरि अहिले होइन, अब यो अहिले राष्ट्रिय सभामा भएका मान्यहरूभन्दा अब त विज्ञको चाहिँ थलो बनाउनुपर्छ भन्ने कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाषणमै उहाँकै राजनीतिक प्रतिवेदनमा त्यो आएको छ। त्यो चाहिँ गम्भीर आपत्तिको विषय छ र नेपालको संविधानको 2072 आर्जन गरेको सङ्घीयता र प्रदेश र स्थानीय निकायका निर्वाचित चाहिँ प्रतिनिधिहरूको निर्वाचन मण्डलद्वारा निर्वाचित यस राष्ट्रिय सभाको गरिमालाई होच्याउने र घटाउने काम भएको छ। त्यतापट्टि पनि यो राष्ट्रिय सभाका हामी सबै मान्यहरूको ध्यान पनि जाओस् र बढी गरेर मैले सम्माननीय अध्यक्ष महोदयज्यूलाई अलि यसको बढी ध्यान आकर्षण होस् भन्ने माग राख्न चाहन्छु। र सँगसँगै अहिले अर्को कुरा, धेरै कुराहरू मिचिँदै गएका छन्। अहिले सुकुम्बासी समस्या खातिर गएको छ, सरकार प्रमुख र राष्ट्र प्रमुख बिचको सम्बन्ध संवाद टुट्दै गएको छ, सीमा विवाद खालि भैलो बगाउने मात्रै काम भएको छ, प्रतिनिधि सभामा भए पनि राष्ट्रिय सभामा भएपछि त्यसको चाहिँ नि निराकरणको सवालमा आएर प्रधानमन्त्रीले जवाब दिने अहिलेसम्म त्यो भेटिएको पनि छैन, पाइएको पनि छैन, सङ्केत पनि देखिँदैन। र सँगसँगै अर्को यो ट्रेड युनियनको मुद्दा यथावत छ, त्यो चर्किन्छ। विद्यार्थी युनियनको मुद्दा चर्किन्छ, त्यो त्यसै चुप लागेर बस्दैन। म पनि विद्यार्थी हुँदा विद्यार्थी युनियनको लडेर ल्याएको चाहिँ हो, त्यो कसैको कृपा दया माया त्यसले ल्याएको होइन। विद्यार्थी जाग्छन्, त्यो पनि प्रबुद्ध थलोले उत्पादन गरेका विद्यार्थी जमात हो, सङ्गठन हो। यो ट्रेड युनियनको बारेमा पनि अहिले धेरै त्यसै कर्मचारीहरू चुप लागेर बस्छ जस्तो मलाई लाग्दैन। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मूल्य मान्यतालाई टेकेर देखेर भोगेर बनाइएको यहाँको ट्रेड युनियन हो। यद्यपि ट्रेड युनियनलाई त्यसलाई मर्यादाको कवचभित्र राख्नुपर्ने सरकारको दायित्व हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कानुन बनाउन सकिन्छ, नियममा बाँध्न सकिन्छ, तर घोक्रे ठ्याक लाएर चाहिँ निकाल्न पाइँदैन। र सँगसँगै अर्को कुरा आएको छ फेरि यो अहिले एउटा अब बाउलाई पनि बाउ नभन्ने कि आमालाई आमा नभन्ने कि, यो वरिष्ठता संवैधानिक परिषदको जुन तपाईँको अध्यादेशले अहिले केही मेटायो भने अहिले वकिलहरूको बिचमा पनि यहाँ हुनुहुन्छ हाम्रो मान्यजी, अब वरिष्ठता अधिवक्तामा किन राख्ने भने त्यसलाई वरिष्ठ अधिवक्ता वरिष्ठ चाहिने र कनिष्ठ भन्नेको त नेपाली शब्दकोशको दृष्टिबाट अब हटाउनु पर्छ कि? त्यति मात्रै होइन, वरीयता क्रम अब नमान्ने कि नराख्ने कि, मर्यादा क्रमलाई अब भुल्ने कि होइन भने यसको बारेमा पुनर्विचार गर्ने कि नगर्ने, त्यो सवाल अहिले हाम्रो अगाडि उभिएको छ, उठेको छ। अहिले अदालतमा पनि त्यो उठेको छ सबै ठाउँमा। त्यसैले यो राजनीतिक दलहरूमा पनि अब कलाकता त्यो झल्को आउन थालिसकेको छ अहिले। त्यसैले यो नेपालको संविधानमाथि चौतर्फी हिसाबमा यो गैरदलीय चाहिने स्थानीय तह र प्रदेश सभाको खारेजी र चाहिने यो विज्ञहरूको राष्ट्रिय सभा जस्ता कुराहरूले यो नेपालको संविधान 2072लाई बचाउँछ भन्ने हिसाबमा अहिलेको सरकार लागे जस्तो मलाई लाग्दैन। म माननीय मन्त्रीज्यूलाई पनि यो ध्यान आकर्षण गराउन चाहन्छु। यो त्यसै आएको होइन। अब रह्यो आन्दोलन, दुई तिहाईको जमर्को सधैँभरि रहन्न। हामी काङ्ग्रेसका पनि 2015 सालमा दुई तिहाईको सरकार थियो, त्यो बेला सैनिक शासनबाट कु भएर चाहिँ गयो। अहिले पनि म यो नेपालको आर्मीलाई के भन्न चाहन्न, कसैले उठाउँदैनन् कुरा। कति मतपत्र छापिएका थिए अहिले, कति मतपत्र प्रयोग भए, बाँकी कहाँ गए? किन नउठाउनु त्यो कुरो? त्यो के कानुनको मर्यादाभित्र पर्दैन? निर्वाचन आयोगको दायराभित्र पर्छ भने त्यो पनि संविधानको दायराभित्र पर्छ। त्यसको चाहिँ खोज तलास होस्। अब आयोग बन्छन्, पञ्चायत कालमा पनि बन्दै आयोग, हिजो पनि बने आयोगहरू, अहिले आयोग बने। अस्ति हाम्रो माननीय खम्बा खातीजीले भन्नुभएको थियो, अब आयोग गराउने, प्रतिवेदन तयार पनि हुने अनि सुनाउन नमिल्ने। खै त चाहिँ गृहमन्त्रीजीको प्रतिवेदन अहिलेसम्म सुनाएको, खै अरू यसभन्दा पहिलेका प्रतिवेदन सुनाएको, सुन्ने मात्रै। त्यसैले हामी यहाँ भाषण मात्रै गर्ने, बहस मात्रै गर्ने, यसको निदान के हो? यो प्रश्न अहिले हाम्रो सामु उभिएको छ। म समन्वय अध्यक्षज्यूलाई यो पनि ध्यान गराउन चाहन्छु। त्यसैले अहिले सयौँ वर्ष लागेर ल्याएको नेपालको संविधान 2072लाई च्यात्ने, यो विश्वासको दस्तावेजलाई खरानीको दस्तावेजमा परिणत गराउन सक्ने जुन तागत यहाँ ल्याउन खोजिएको छ, त्यसको बारेमा यदि कहीँ कतै भयो भने नेपालमा डरलाग्दो राजनीतिक हुरी आउनेछ, आन्दोलन आउनेछ। दुई तिहाई के तीन तिहाई आए पनि त्यसले रोक्न सक्ने छैन। अबको आन्दोलन डरलाग्दो र भयभीत हुनेछ। त्यसले नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह उठाउनेछ। यहाँको सुरक्षा कर्मीले धान्न सक्ने छैन। बाह्य शक्तिको हस्तक्षेप भयो भने कसको तागतले रोक्ने, कसले छेक्ने? त्यतापट्टि हामी गम्भीर बनौँ। राष्ट्रिय सभामा आएको बहसको तलो मात्रै नै हो, पाकिक थलो पनि हो। यसले गर्ने निर्णय अन्तिम पनि हो। यसलाई अवैध र अन्तिम बनाउनुको निमित्त हामीले कम्मर कसौँ, होइन भने राष्ट्रियता अत्यन्त खतरामा छ। अहिले राष्ट्रियताका नाममा संसारभरमा चलेका धर्मका नाममा चल्ने राष्ट्रियता, उग्र राष्ट्रियताले राष्ट्रवाद चल्दैन, बन्दैन। त्यतापट्टि पनि हाम्रो ध्यान जाओस्। र सँगसँगै नेपालको सन्दर्भमा अहिले थुप्रै देखिएका जुन समस्याहरू छन्, ती समस्याहरू लाइन लाएर पङ्क्तिबद्ध भएर आउँदैछन्, अझै थप समस्याहरू आउँदैछन्। त्यसको बारेमा हामी अब होसियार भएनौँ भने मन्त्रीज्यूलाई म यही भन्न चाहन्छु, सरकार थाहै होइन, त्यो रिभल्भिङ चेयरमा बसेका मन्त्रीहरू सरकार आज आउँछ भोलि जान्छ, घुम्ने कुर्सी हो, पद कोही पनि हुँदैन। ग्ल्याडस्टोनले पनि भनेका थिए, राजाले खाउ खाउ प्रधानमन्त्री भन्दा खाएनन्, तर पछि बाध्य भएर उनले खानु पर्यो। त every day is their Sunday, I never forget this saying, त्यसैले मैले खाएँ। प्रधानमन्त्रीले भन्ने भनाइ र यी विश्वका चाहिँ थुप्रै नजिरहरू छन्, ती नजिरहरू प्रजातन्त्र भनेको संस्कृति र संस्कारको ठुलो सम्पत्ति हो, गहना हो, त्यो लगाउने काम भएको छैन। दिएको छ नेपाली जनताले दुई तिहाईको गहना, खै गहना लगाएको, खै संस्कृति? के राष्ट्रपतिलाई फाल्नु पर्यो? राष्ट्रपति हरेक प्रधानमन्त्री चाहिँ हप्ता हप्तामा भेट्ने चलन थियो, संवाद हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका समस्याहरूको बारेमा दुईटाको बिचमा, दुई व्यक्तित्वको बिचमा चाहिँ छलफल हुने गर्थे, तर अहिले त्यो देखिँदैन। त्यसैले प्रधानमन्त्री त्यसै प्रधानमन्त्री भएको होइन, निर्वाचित प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री, अनि यो पूर्ण प्रजातन्त्र भएको संविधानले बोकेको यो पार्लियामेन्ट, यो संसद, यो संसदबाट निर्वाचित प्रधानमन्त्री त पार्लियामेन्टप्रति, संसदप्रति जवाबदेही हुनुपर्छ। कहाँ गयो his accountability? त्यो जवाबदेही कहाँ छ त्यो खोजिरहेको छौँ हामीले अहिले। यो विरोध जबसम्म उहाँले हाउसमा आएर, सदनमा आएर जवाब दिनुहुन्न र जवाबदेहिताको भूमिका निर्वाह गर्नुहुन्न, तबसम्म यी मुद्दा उठिरहन्छन्। मुद्दाको छिटो भाँडो गर्ने, त्यसलाई टुङ्ग्याउने अन्तिम हतियार उहाँले नै बोक्नु भएको छ। होइन भने पार्लियामेन्टले जनताले चुनेको निर्वाचित संसदलाई तिरस्कार गर्ने हो भने त्यसलाई अपमानको चाहिँ तरवारले फेरि अर्को क्रान्ति गर्छ भन्ने चाहिँ नि भन्छु। यति भनेर म बिदा। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोमादेवी तिमिल्सिना, समय 6 मिनट।
यसपछि मान्य सदस्य रुक्मिणी कोइराला।
सम्मान्य अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिबाट म केही कुराहरू भन्न चाहन्छु। पूर्वको इलाम झापाका दर्जनौँ उद्योगहरू, चिया उद्योगहरू बन्द भएको र धेरै दिनदेखि त्यहाँका मजदुरहरूको चुलो चिसो भइराखेको, भोको पेट बसिराखेको अवस्था थियो। हिजो अपुरो सुन्नमा आएको छ त्यहाँ सम्झौता भयो अरे। त्यो सम्झौता कस्तो खालको सम्झौता भयो, भएको हो कि होइन, यथार्थ कुरा हामीलाई जानकारी आएको छैन। यदि त्यो सम्झौता नभएको हो भने पनि सरकारले यथाशीघ्र सम्झौता गरेर ती सयौँ मजदुरका चुलोहरू बल्नलाई सहयोग पुर्याउनुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। अब हामी भन्दै गर्छौँ, तर के अरे सुन्ने बोल्दैन, बोल्ने सुन्दैन भने जस्तो सरकारले हामीले भनेको कुरा सुन्दैन। यहीँ हुँदा नसुन्ने सरकार अहिले त टाढा छ, चितवनमा उहाँ खेलकुदमा रमाइलो गरिराखेको छ। यहाँ हुन त हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूले यहाँ हामीले जति कुरा बोल्छौँ यी कुरा यथाशीघ्र रूपमा पुर्याउनुहुन्छ भन्ने कुरा विश्वास छ। के कुराले विश्वास छ भने उहाँ स्वतन्त्र रूपमा जित्नुभएको र उहाँ विज्ञ मन्त्री पनि हुनुहुन्छ। त्यसैले हामी ढुक्क छौँ, उहाँले हाम्रा कुराहरू मन्त्री प्रधानमन्त्री कहाँ औँलो ठड्याएर बोल्नुहुन्छ भन्ने कुरा विश्वास छ। उहाँहरू गर्ने कुरा कहिले पनि गर्नुहुन्न। यो डोजर आतङ्क अहिले पनि चलिरहेको छ, बर्खा लागेको छ, डोजर लागेको छ, यो बर्खामा पानी परेको छ, ती पीडित जनताहरू कहाँ जाने? जनताको नाममा हामी सुशासन ल्याउँछौँ, सबै जनतालाई सुख दिन्छौँ भन्ने मन्त्री मण्डल आज उसले आफ्नोभन्दा अरूको कुरा सोचेको छैन। अब अहिले जुन ठाउँमा होल्डिङ सेन्टरमा राखेकाहरूलाई पनि उनीहरूलाई त्यहाँबाट हटाउने कोसिस गरिरहेको छ। यो सरकारलाई हामीले बोलेर मात्रै पुगेन, अब यो सरकारलाई के गर्ने हो, घेराबन्दी गर्नुपर्छ भन्ने कुराहरू म यहाँ सम्मान्य अध्यक्षज्यू मार्फत भन्न चाहन्छु। साँच्चै नै हामी पनि जनताको आवाज बोल्ने हो। जनताको आवाज बोल्दाखेरि हामीले यहाँ सदनबाट मात्रै बोल्दाखेरि नसुन्ने हो भने मन्त्रीमण्डलको कहाँ हो गएर घेरा हालेर उनीहरूलाई सुन्ने बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। अब अर्को कुरा, यो दुबई ढल्केपरको 400 केबी लाइन हेटौँडाको 15, 16, 17 वडामा पर्दो रहेछ। त्यहाँ 23 23 मिटर गर्दाखेरि 46 मिटर भयो दुईतिरको गरेर यो जनताको बस्तीको माझबाट त्यहाँ लगिँदैछ। त्यो जनताको बस्तीको माझबाट लाँदाखेरि त्यहाँका जनताहरूसँग छलफल गर्ने र उनीहरूको पनि सहमति लिएर उनीहरूलाई मुआवजा दिएर चित्त बुझाएर लानुपर्छ र त्यहाँका जनताहरूलाई फेरि पनि आन्दोलनमा आउने खालको वातावरण नबनाइकन जनताको हितमा काम गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ अध्यक्षज्यू मार्फत यो कुराहरू राख्न चाहेँ। अब गर्ने काम नगर्ने, नगर्ने काम गर्ने, हेटौँडाको सडक चौडा गर्नको लागि धेरै अगाडिदेखि त्यहाँ भत्काइयो सडक। अब अहिले त्यो सडक त्यत्तिकै असरल्ल छ, त्यो कुनै चासो फासो छैन केही पनि। त्यहाँ किन भत्काएको? यदि नगर्ने हो भने किन भत्काएको? भत्काएपछि त्यो एसियन हाइवे हो, चितवनदेखि उहाँ के अरे बाह्र पर्सा पतलैया सबै त्यहाँ बनाइसक्यो भने हेटौँडा मात्रै किन बन्न सकेन? त्यहाँ भत्काएको छ तर बनेको छैन। अब यो कुरालाई पनि म मान्य अध्यक्ष, सम्मान्य अध्यक्षज्यू मार्फत यो त्यहाँ बाहिर मन्त्रीमण्डलका मान्छेहरूलाई पुगोस्, हाम्रो मन्त्रीज्यूले नि यो कुरा पुर्याउनुहुन्छ भन्ने म विश्वास राख्दछु। जस्तै अहिले उद्योग सञ्चालन गर्ने भनेर कुनै उद्योगलाई रकम छुट्याएको हामीलाई थाहा छैन। उद्योगलाई रकम नछुट्याए पनि हेटौँडा कपडा उद्योग चल्छ भनेर बेला बेलामा त्यहाँ मान्छे लगेर घुमाउने, देखाउने, हामी उद्योग चलाउन लाग्यौँ भनेर नाटकीय रूपमा त्यो गरिएको छ। यदि साँच्चै उद्योग चलाउने हो भने त्यो उद्योग चलाउनको लागि बजेट छुट्याउनु पर्थ्यो नि, त्यो छुट्याइएको छैन। धेरै मान्छेहरू ल जागिर लगाइदिए भन्न यहाँ हामी कहाँ आएका छन्। अब यस्ता अपुरा कुरा, अधुरा कुरा गरेर सरकार लोकप्रिय बनेर हुँदैन। अब जस्तै हेटौँडा सिमेन्ट उद्योग चलिरहेको उद्योग बन्द छ, त्यसको सम्पत्ति छ, सबै छ, त्यो उद्योग चलाउने अहिलेसम्म कुनै चेष्टा राखेको छैन। अब यो सरकार सुशासन ल्याउँछु भन्छ। सुशासन के को लागि? जनताको हितको लागि कि जनतालाई भत्काएर भत्ताभुङ्ग बनाउने, जनतालाई दुःख दिने, आहत दिने, यस्ता के को लागि सुशासन? सुशासन भनेको के हो? सुशासन भनेको बुझिएको छैन। अब सुशासन भन्ने त मन्त्री, एकजना मन्त्रीले अस्ति यहाँ आएर के भन्नुभयो भने यी झोले झाम्टे टिकेहरू भनेर भन्नुभयो। यो कुरा पनि मन्त्रीज्यूले त्यहाँ पुर्याइदिनु होला। यहाँ सदनमा त्यसरी बोल्न पाइँदैन। यदि फेरि पनि त्यस्ता कुरा भयो भने यहाँबाट हामी समातेर गित्र्याएर हटाइदिन्छौँ। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला, समय 5 मिनट। यसपछि मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय अध्यक्षज्यू, सुकुम्बासी व्यवस्थित बसोबास भूमिहीन दलित नागरिकमाथि भइरहेको व्यवहार अत्यन्तै दुःखद र अमानवीय छ। विभिन्न स्थानका होल्डिङ सेन्टरमा राखिएका नागरिकमध्ये उपचार, खानपान र आधारभूत सुविधाको अभावमा दुई महिलाको मृत्यु भइसकेको छ। बालबालिकाको पढाइ प्रभावित भएको छ। परिवारहरू असुरक्षित पीडामा छन्। सरकारले 15 दिनभित्र अस्थायी र 60 दिनभित्र स्थायी समाधान सहित लाल पूर्जा दिने प्रतिबद्धता जनाएको थियो, तर अहिले 83 असार 9 गते 25,000 रुपियाँ राहत दिने घोषणा गरेर असार 12 गतेभित्र होल्डिङ सेन्टर खाली गर्न बाध्यकारी सूचना टाँसिएको छ। व्यवस्थापन बिना राहतको नाममा नागरिकलाई सडकमा धकेल्ने काम स्वीकार्य हुन सक्दैन। घाँस बाँस कपास र सुरक्षित बसोबासको सुनिश्चितता नगरी होल्डिङ सेन्टर खाली गराउने कार्य चाँडोभन्दा चाँडो बन्द गर्न म सरकारसँग माग गर्न चाहन्छु। सामान्य अध्यक्षज्यू, दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेत भान्सामा प्रयोग हुने अन्य खाद्य सामग्रीहरूको चरम मूल्य वृद्धि भएको छ। महँगीले आकाश छोएको छ। त्यसैले सरकार महँगी र कालाबजारी नियन्त्रण गरी गरिब मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न माग गर्दछु। 3. प्रत्येक वर्ष अभाव हुने रासायनिक मल यस वर्ष पनि अभाव हुने अवस्था सिर्जना भएको छ। कतिपय जिल्ला र स्थानीय तहहरूमा मलको अभाव भएको विषय सार्वजनिक भएको छ। त्यसैले यो अवस्थातर्फ सरकार गम्भीर भई वर्षे सिजनका लागि आवश्यक पर्ने रासायनिक मलको व्यवस्था गर्न माग गर्दछु। 4. विभिन्न भागहरू खास गरी काठमाडौँ उपत्यका, झापा, मोरङ, सुनसरी, चितवन जिल्लाहरूमा बर्ड फ्लू फैली ठूलो सङ्ख्यामा कुखुरा, हाँस समेतका पक्षीहरू मार्नु परेको अवस्था छ। त्यसैले अविलम्ब प्रकोप प्रकोप नियन्त्रण गरी प्रकोप पीडित किसानलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दछु। 5. पेट्रोलियम पदार्थमा पटक पटक भएको चरम मूल्यवृद्धिले खाना पकाउने ग्यास, सार्वजनिक यातायातमा भएको भाडा वृद्धि, कृषि उद्योग, सेवा र विकास निर्माण समेतका क्षेत्रको उत्पादन लागत बढ्न गई वस्तु तथा सेवाको मूल्य आकाशिएको छ। त्यसैले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई सम्बोधन गर्न आपूर्ति श्रृङ्खला चुस्त बनाई बजार अनुगमनलाई कडाइ गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहत प्याकेज घोषणा गर्न सरकार समक्ष जोरदार माग गर्दछु। 6. समयमै वर्षा नहुँदा आजसम्म हाराहारी 10% मात्र धान रोपाइँ भएको छ। गत वर्षको यही समयमा 30% रोपाइँ भएको थियो। एकातिर मलको अभाव, अर्कोतिर समयमै वर्षा नहुँदा धान रोपाइँ हुन सकेको छैन। कतिपय जिल्लाहरूमा ब्याड बेर्ना राख्ने काम पनि भएको छैन। धेरै खेतमा आकाशे पानीमा भर पर्नुपर्ने कारणले रोपाइँ ढिला हुन गएको हो। त्यसैले खडेरी प्रभावित क्षेत्रमा तत्काल बोरिङ र पम्पसेट मार्फत भूमिगत पानीको प्रयोग वा लिफ्टिङ सिँचाइ समेत विभिन्न उपाय अपनाई रोपाइँ गर्ने अवस्था सिर्जना गर्न म सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे, समय 12 मिनट। यसपछि मान्य सदस्य भुवन बहादुर सुनार।
सम्मान्य अध्यक्षज्यू, म सर्वप्रथम हाम्रा मित्र राष्ट्रहरू जापान र भेनेजुएलामा भूकम्पबाट ठुलो जनधनको क्षति भएकोले त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, सुकुम्बासीहरूलाई जो होल्डिङ सेन्टरमा राखिएको छ तिनलाई बसोबासको व्यवस्था नगरिकन सरकारले मानव अधिकारको विरुद्धमा जान मिल्दैन। म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारलाई यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले बर्सातको समय छ, खेतीको समय छ। यो मुलुकमा बर्सात नभएको कारणले खेती न्यून मात्रामा मात्र अहिले रोपाई भइराखेको छ। खडेरी पर्ने लगभग निश्चित जसो देखिन्छ। म सामान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु, यो मुलुकमा खडेरी पर्यो भने, विपद पर्यो भने सरकारको भावी योजना के छ, म प्रश्न गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, अहिले मुलुकभरि मलको व्यवस्था पनि भइराखेको छैन, हाहाकार छ। त्यसै गरी बर्सातको समय आउँदैछ। यो मुलुकमा प्रत्येक वर्ष बाढी पहिरो विपद आइपर्ने गर्छ। यस पटक पनि त्यो निश्चितै छ। यो अवस्थामा नेपाल सरकारले के कस्तो भावी योजना राखेको छ, म सामान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु। अध्यक्षज्यू, सङ्घीयतालाई कमजोर पार्नको निम्ति चितवनको सत्ताधारी पार्टीको अधिवेशन होस् या बजेट विनियोजन गर्दाको बेला होस्, विगतको सरकारले बजेट प्रस्तुत गर्दै गरेको बजेटभन्दा यस पटकको बजेटमा 4% तपाईँको यो प्रदेशमा बजेट कम गरिएको छ भने 8% यो स्थानीय निकायलाई बजेट कम गरिएको छ। यो सरासर सरकारले बजेट विनियोजन गर्दा सङ्घीयतालाई कमजोर पार्ने उद्देश्यले गरिएको महसुस मैले गरेको छु। अध्यक्षज्यू, हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ, नेपाली काङ्ग्रेसको नीति र यसको प्राथमिकताको सम्बन्धमा हामीले सम्मानित सदनमा आवाज उठाइराखेका छौँ। जनताको भावना अनुरूप नै हामी जानुपर्दछ, जनताको चाहनालाई हामीले उच्च सम्मान गर्नुपर्दछ। स्वास्थ्यको कुरामा सरकारले कहीँ कतै कन्जुसाई गर्नु हुँदैन र लापरवाही गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहँदै आएको छ। अहिले मुलुकभरि रेबिज सुईको कमी देखिराखेको छ। हामीले भनेका छौँ, सङ्घीयतालाई बलियो पार्न, जनताले सङ्घीयताको महसुस गर्नको लागि सातवटै प्रदेशमा अनिवार्य रूपमा, सातवटै प्रदेशको राजधानीमा अनिवार्य रूपमा कम्तीमा 250 शैय्याको अस्पतालको व्यवस्था हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। र अहिले कोशी प्रदेशमा को राजधानी विराटनगरमा जम्मा 100 बेडको अस्पताल मात्रै छ। त्यसै गरी सुर्खेतको कर्णालीको राजधानी सुर्खेतमा 100 बेडको अस्पताल मात्रै छ। त्यहाँको जनताले अस्पतालको स्तर उन्नतिको माग गरिराखेको कुरा सामान्य अध्यक्षज्यू मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा हामीले प्रदेश सरकारसँग समन्वय राखेर प्रदेश सरकारकै सल्लाहबाट स्थानीय सरकार लमही नगरपालिकाबाट त्यहाँ बनेको ट्रमा सेन्टर जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनेको छ र त्यो र लमहीमा रहेको आधारभूत अस्पताललाई मर्ज गरी त्यसलाई 100 बेडको अस्पताल बनाउनुको निम्ति प्रदेश सरकारको सुझाव अनुसार मुख्यमन्त्री चेतनारायण आचार्यजीको सुझाव र सल्लाह अनुसार हामीले प्रदेश सरकारलाई यो पत्र दियौँ। प्रदेश सरकारले सङ्घीय सरकार प्रदीप पौडेल स्वास्थ्य मन्त्री भएको बेला त्यो यहाँ ल्याएर दर्ता पनि गरियो लुम्बिनी प्रदेश सरकारको पत्रलाई। अहिलेसम्म सरकारले त्यहाँ ध्यान दिएको छैन। वर्तमान अवस्थामा मुख्यमन्त्रीजी, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले हामीलाई के आग्रह गर्नुभएको छ भने, सदनमा के आवाज उठाउन अनुरोध गर्नुभएको छ भने, सरकारसँग के माग गर्न अनुरोध गर्नुभएको छ भने, राजधानीमा कम्तीमा 250 शैय्याको अस्पताल हुनुपर्दछ। लुम्बिनी प्रदेशको क्याबिनेट डिसिजन के बुँदामा के कुरामा गर्नुपर्दछ, हामीले पत्र निर्णय गर्न तयार छौँ। सङ्घीय सरकारसँग तपाईँहरूले माग गर्नुहोस्, सदनमा आवाज उठाउनुहोस्, हाम्रो साथ तपाईँहरूसँग छ भनेर भन्नुभएको छ। त्यसैले लमही अस्पताल र आधारभूत अस्पताल र त्यो ट्रमा सेन्टरलाई मर्ज गरिएको पत्र हामीले लुम्बिनी सरकारले दिन्छ, मुख्यमन्त्रीले भन्नुभएको छ। म सम्मान्य अध्यक्ष मानव सरकारसँग अनुरोध गर्न चाहन्छु, तत्काल त्यहाँ 250 शैय्याको अस्पतालको व्यवस्था गरियोस्। ट्रमा सेन्टर भन्नाले कञ्चनपुरको गड्डा चौकीदेखि चितवनसम्म कहीँ ट्रमा सेन्टरको व्यवस्था गरिएको छैन। तपाईँको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशको एउटा जिल्ला र बागमती प्रदेशको एउटा जिल्लाले समेत सुविधा प्राप्त गर्ने अस्पतालको रूपमा त्यसलाई हामीले लिएका छौँ। लुम्बिनी प्रदेश सरकारले लिएको छ, हामीले लिएका छौँ, त्यो व्यवस्थापन गर्न अनुरोध गर्छु। त्यसै गरी प्रदेशमा भएका सबै राजधानीहरूमा एयरपोर्टको व्यवस्था गरिनु पर्दछ भन्ने मान्यता हामीले राख्दै आएका छौँ। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा एयरपोर्टको व्यवस्था छैन। यो कुराहरू मैले जेठ 8 गतेका दिन नेपाल सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेजीलाई आमन्त्रित गरेको बैठकमा, यो आर्थिक विकास र सुशासन बैठकमा पनि यो कुरा राखेको थिएँ। उहाँबाट कुनै जवाब आएन। मलाई लाग्यो अहिले कि उहाँले संहितालाई कमजोर पार्नुको लागि कुरा गर्नुभएको रहेछ। अब म यो अनुरोध गर्छु र चाँडोभन्दा चाँडै होस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी सत्ताधारी पार्टी, स्वतन्त्र पार्टीले जो महाधिवेशनमा कार्यकारी प्रमुख प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरिनु पर्दछ, प्रदेश खारेज गरिनु पर्दछ, समानुपातिक चाहिने प्रणाली खारेज गरिनु पर्दछ, अरे मात्र लागू गर्नुपर्छ, प्रत्यक्ष मात्र चाहिने प्रत्यक्ष खारेज गर्नुपर्छ भन्ने जुन कुरा आयो, यो कुरा सत्ताधारी पार्टीले सरकार यसमा अगाडि बढ्यो भने राजनीतिक द्वन्द्व यो मुलुकमा निम्ताउँछ। त्यतातिर पनि म सामान्य अध्यक्षज्यू मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। 2007 सालको क्रान्तिदेखि हामीले संविधान सभाको लागि आन्दोलन गर्दै आएका हौँ। विभिन्न आन्दोलनहरू भए, विभिन्न सङ्घर्षहरू भए, विभिन्न क्रान्तिहरू भए। त्यसको फलस्वरूप 2072 साल आश्विन 3 गते वर्तमान संविधान हामीले कार्यान्वयन गर्न पाएका हौँ। संविधान आएको।
यो बहुलवादमा आधारित संसदीय व्यवस्था हो। एउटा दुई तिहाई बहुमतको सरकार भएर नपुगेर तानाशाही प्रवृत्ति, तानाशाही खेलमा लागेको सरकारले कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचित गर्यो भने त्यो स्पष्ट रूपमा पञ्चायत व्यवस्थाभन्दा पनि बढी तानाशाही हुने उन्मुखतिर गइराखेको अनुभूति मैले गरेको छु। त्यसमा हामी यो सरकारलाई खबरदारी गर्न चाहन्छौँ। संविधानमा टेकेर यो बहुलवादमा आधारित संसदीय व्यवस्था प्रणालीमा गरिने सुधारहरू, संविधान संशोधनहरूमा के के बुँदामा हामीले चाहिने छलफल गर्नुपर्छ, के के बुँदामा संशोधन गर्नुपर्छ, यसमा हामी खुला छौँ, ल्याओस्। तर सल्लाहकारबाट गठन भएको त्यो सल्लाहकार ल्याउनुमा के को चाहिने हामीले चाहिने सल्लाह गर्ने, के को सुझाव दिने? कमसेकम एउटा उच्च स्तरीय चाहिने संविधान संशोधन सुझाव आयोग गठन गरियोस्, त्यसबाट हामी त्यसमा सुझाव दिनेछौँ, हाम्रा राय राखिन्छौँ, जनताका राय राख्नेछौँ, अनि मात्र हुन्छ। अन्तमा यो सरकारलाई म के भन्न चाहन्छु भने तानाशाहीतिर यो सरकार जान सक्दैन, नेपाल आमाले स्वीकार्नुहुन्न। म एउटा कथन भन्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। राणा सरकारले 1997 सालमा अमर शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिँदै गर्दा अन्तिम इच्छा सोद्धा उनले नेपाल आमाको जय जय नेपालको नारा लगाएका थिए। अन्तमा भन्न चाहन्छु कि हामीले नेपाली जनताको भावना विपरीत जाने हक हामीलाई छैन। नेपाली जनताले हामीलाई खबरदारी गरिराखेका छन्। नेपाली जनताको भावना भनेको राष्ट्रियता हो। राष्ट्र राष्ट्रियताको विरुद्धमा तानाशाही लाद्ने व्यवस्था ल्याउने प्रयत्न यो सरकारले नगरोस् र नेपाल आमाको पुकार गर्नु हामी सबैको कर्तव्य हो। जय नेपालको पुकारले यो सरकारलाई खबरदारी गर्न सक्नेछ। त्यसैले म अन्तमा जय नेपालको पुकार गर्दै मेरो सानो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
मान्य सदस्य भुवनबहादुर सुनार, समय 9 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, आज म केही समसामयिक विषयमा चाहिँ चर्चा परिचर्चा गर्न खोजिरहेको छु। एउटा त नेपालको सडकको सम्बन्धमा, दोस्रो वैदेशिक रोजगारको सम्बन्धमा, तेस्रो राजनीतिक पार्टीको सम्बन्धमा र चौथो संविधान संशोधन बहस पत्रको सम्बन्धमा। यसलाई मैले छोटकरीमा राख्न खोजिरहेको छु। पहिलो त नेपालमा सडकको पहुँच वृद्धि भइरहेको छ, यसले नेपाली जनतालाई सुविधा दिइरहेको छ। तर नेपालका राजमार्गहरू अहिले मृत्यु मार्ग बनेका छन्। यो साह्रै दुःखद घटनाहरू हुन्। आज भोलिको के भयो भन्दा सडक दुर्घटना भयो, यतिजना मरे भनेर यसरी समाचार सुन्न पर्दा र त्यति धेरै जनधनको चाहिँ नोक्सान हुँदा सारा चाहिँ नेपालीलाई स्तब्ध बनाइरहेको छ। यसलाई व्यवस्थित गर्ने बारेमा सरकार खै किन चाहिँ निदाइरहेको छ। दोस्रो, यो वैदेशिक रोजगारले युवाहरूलाई असाध्यै आकर्षण गरेको छ। युवा युवतीहरू अहिले वैदेशिक रोजगारलाई प्राथमिकतामा राखेर लालायित भइरहेको अवस्था छ र यसले हाम्रो युवा शक्तिलाई कति चाहिँ प्रभावित पारेको छ र यो यसले देशलाई कति चाहिँ घाटा पुर्याइरहेको छ भन्ने सवालमा चर्चा जति गरे पनि पुग्दैन। किन त भन्दा चाहिँ यता एकातिर भन्ने हो भने हाम्रा युवा युवतीहरू त कठोर तर चाहिँ काम गर्न विदेशमा गएर चाहिँ दुःख कष्ट गरेर काम गरेका छन् र त्यही दुःख कष्टको क्रममा चाहिँ धेरै युवा युवतीहरू अहिले त्यहीँ चाहिँ बितिरहेको घटनाले नेपालमा उनका घर परिवारको सपना चाहिँ मरिरहेको छ। त्यस्तै गरेर उनीहरूका आँसु बगिरहेको छ। यस्तो अवस्था छ, तर सरकार कुरा गर्छ, काम गर्दैन। र हामी अझै अपेक्षा गरौँ यो सरकारले यसलाई पक्कै पनि सुधार्न पर्छ। सुधारेन भने त्यसले नेपाललाई एउटा फेरि अर्को दुर्घटना पुर्याउन सक्छ। त्यस्तै अर्को विषय छ यो राजनीतिक पार्टीहरू। हिजो राजनीतिक पार्टीहरूको र हाम्रो व्यवहारले गर्दा देशमा अनिष्ट पैदा भयो र राजनीतिक पार्टीहरू हामी किन कमजोर भयौँ भनेर मूल्याङ्कन गर्न पर्ने हो। र हाम्रै यो अहमताले, हाम्रै व्यक्तिगत कारणले गर्दा देश खरानी हुन पुग्यो। यसले ठुलो चाहिँ सबक सिकाएको छ नेपालका राजनीतिक पार्टीहरूलाई। र यसले के भन्छ त भन्दा यदि सही बाटोमा जाने हो भने हामीहरू विचार मिल्नेहरू हामी एक हुन आवश्यक छ, मुद्दा मिल्नेहरू मोर्चा बनाएर अगाडि बढ्न आवश्यक छ। यदि हामी शक्तिशाली भएन भने हाम्रो देश अझै खतरातिर जाँदैछ, दुर्घटनातिर जाँदैछ। हामीले यहाँभन्दा ठुलो सबक कति सिक्ने हो यसको बारेमा हाम्रा नेतागणहरूमा बुद्धि पलाउँछ कि पलाउँदैन अहिले पनि प्रश्न खडा छ। स्थानीय निर्वाचन आइरहेको छ, देशमा यस्तो चाहिँ विध्वंस परिस्थिति सिर्जना भइरहेको छ। हामी त चाँडोभन्दा चाँडो बहस छलफल केन्द्रीकृत हुन पर्ने ठाउँमा त्यसलाई घनीभूत बनाएको सुन्न पाइएको छैन, मैले त्यो सुनेको छैन। हामीलाई चासो चिन्ता छ के गर्दाखेरिमा फेरि हाम्रो हिजो गुमेको साख फेरि फिर्ता गर्न सकिन्छ र त्यसलाई हामीले एउटा लिकमा ल्याउन सकिन्छ। यो बारेमा हामी सबैले चासो चिन्ता गर्नै पर्ने छ। हाम्रो नेतृत्वलाई हामीले अझै पनि सुझाव दिन पछि पर्नु हुँदैन भन्ने लाग्छ। त्यस्तै अहिले संविधान संशोधन बहस पत्र भनेर चाहिँ अहिले निकै छलफलहरू चल्न थालेका छन्। मैले सुनेअनुसार धेरै गोष्ठीहरू छलफलहरू भएको थाहा पाएको छु। हामी सबै यो विषयमा अनभिज्ञ छैनौँ, तर संविधान संशोधनका विषयमा हाम्रा पार्टीहरूको चाहिँ धारणा के छ त? पार्टीहरूको धारणा नै हाम्रो धारणा हो। देखिरहेका छौँ यो अहिले प्रमुख प्रतिपक्षी पार्टीको दलका नेताहरूको चाहिँ भर्सन सुनेका छौँ। उहाँहरूले यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र बाहेक अरू विषयमा छलफल गर्न सकिन्छ, तर प्रजातान्त्रिक मूल्य र मान्यताभित्र रहेर हामी बहस गर्न तयार छौँ र यो संविधानलाई अझै समृद्ध बनाउन तयार छौँ, तर संविधानलाई क्षयीकरण गरेर हाम्रो बहस हुँदैन। यसको लामै पृष्ठभूमिहरू छन्। त्यस्तै हामीले नेकपा एमालेका भर्सन पनि सुनेका छौँ र उहाँहरूले पनि के भन्नुहुन्छ त भन्दा चाहिँ यो संविधानको मूल्य मान्यता, यसको मुख्य मर्मलाई नमोर्ने गरेर बहस छलफल गर्न सकिन्छ र यसलाई अझै समृद्ध बनाउन सकिन्छ भन्ने विषयहरू सुनिएको छ। तर स्वयं पार्टीहरूले चाहिँ आफूले कदम उठाएर चाहिँ बहस छलफल गरेको चाहिँ थाहा पाइएको छैन। सबै चाहिँ पार्टीहरूको बिचमा यसको बहस छलफल गर्न जरुरी छ। अब यसै हेर्दाखेरिमा ठुला पार्टीहरू नेपाली काङ्ग्रेस एमाले करिब करिब यथास्थितिमै छलफल गर्न खोजेको देखिन्छ। तर नेकपा र मधेसवादी दल अझ रासोपाहरूको अलिक फरक चाहिँ मुद्दा देख्छु म। किन त भन्दा यो कार्यकारी राष्ट्र प्रमुख, त्यस्तै गरेर पुनः समानुपातिक हिजो नेकपाको हिजोदेखिको मुद्दा हो, यसमा हिजोदेखिको रिजर्भ थियो। यसलाई अहिले यही विषयमा रासोपाले पनि उठाएको छ। मधेसवादी दलहरू पनि यो मुद्दाभन्दा बाहिर छैनन्। यी भए हाम्रा जनरल विषयवस्तु। तर अर्कोतिर चाहिँ राप्रपाले अहिले धेरै अहिले उनीहरूको चाहिँ अधिवेशनमा धेरै विषय उठाएको छ जो अलि त्यसले चाहिँ हामीलाई गम्भीर बनाएको छ। जस्तै राष्ट्रिय सभालाई विज्ञहरूको सभा बनाउने, 30 जनाको सभा बनाउने अथवा खारिज गर्ने, त्यस्तै गरेर चाहिँ उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने र जिल्ला समन्वय हटाउ खारिज गर्ने, यो चाहिँ स्थानीय तह चाहिँ घटाउने, ओडा बढाउने, त्यस्तै गरेर ओडा अध्यक्ष एकजना मात्रै बनाउने लगायतका धेरै मुद्दाहरू चाहिँ अहिले उठेका छन्। ती मुद्दाको बारेमा पनि त हामीले छलफल गर्न पर्ला नि। यो ठिक बेठिक के हो, कुन जोडकोडबाट आयो भन्ने विषयमा हामीले छलफल गरेन भने फेरि के हो त भन्ने चाहिँ फेरि एकैचोटि चाहिँ खनिएर एउटा अर्को स्थितिमा जान सक्छ भन्दै मेरो भनाइ। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब उक्त पत्रको बेहोरा जानकारी गराउँदछु। विषय विधेयक प्रमाणीकरण सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायको विधेयकको सकलै एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध गर्दछु। ऐन नम्बर 03, विधेयकको नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083 3/11 गते, महादेव पन्त सचिव, 2083 असार 11 गते। मान्य सदस्यहरू, अब राष्ट्रिय सभाका सचिव श्री तुलबहादुर कँडेललाई विनियोजन विधेयक 2083 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल गर्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, प्रतिनिधि सभाबाट पारित भएको विधेयकको सन्देश प्राप्त हुन आएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावलीको 2075 को नियम 133 क को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देश सभा समक्ष जानकारी गराउँदछु। श्री सचिवज्यू, राष्ट्रिय सभा विषय सन्देशसहित विधेयक पठाइएको। प्रतिनिधि सभामा उत्पत्ति भएको विनियोजन विधेयक 2083 अर्थ विधेयकलाई सम्वत 2083 साल असार 4 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले संशोधन बिना पारित गरेको हुँदा प्रतिनिधि सभा नियमावली 2083 को उपनियम नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित उक्त विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। प्रकाश अधिकारी सचिव, 2083 असार 4 गते। सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 133 क को उपनियम 1 को व्यवस्था बमोजिम उक्त सन्देश यस सम्मानित सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको पूर्व सदस्य एवं पूर्व मन्त्री राजेन्द्र खरेलको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2003 सालमा काभ्रेपलाञ्चोक जिल्ला स्थित खरेलथोकमा जन्मिनुभएका प्रतिनिधि सभाको पूर्व सदस्य एवं पूर्व मन्त्री राजेन्द्र खरेलको 80 वर्षको उमेरमा मिति 2083 साल असार 7 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय खरेल नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 2056 सालको आम निर्वाचनमा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। साथै उहाँले शिक्षा राज्य मन्त्री र महिला बालबालिका तथा समाज कल्याण मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। यो बैठक स्वर्गीय खरेलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको पूर्व सदस्य एवं पूर्व मन्त्री राजेन्द्र खरेलको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनट मौन धारण गरौँ। सुरु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक सम्वत 2083 साल असार 15 गते सोमबार अपराह्न 12:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।